साक्षात् परं श्री गुरवे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः शङ्खपन पदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदु सुरसुरगणाः देवाय तस्मै नमः। वासुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरि ओम, हरे कृष्ण। सबैले नमन गर्दै सबै मेरो मित्रहरू, सत्सङ्गी मित्रमा हार्दिक साष्टाङ्ग दण्डवत भन्दै म अब सुरु गर्छु 9 अध्याय भगवद् गीता अध्याय 9 11 श्लोकबाट। अवजानन्ति मां मूढा
अवजानन्ति मां मूढा
मानुषीं तनुमाश्रितं
मानुषीं तनुमाश्रितं
परं भावमजानन्तो
परं
भावमजानन्तो
मम भूतमहेश्वरम्।
मम भूतमहेश्वरम्।
पुरै श्लोक। अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितं परं भावमजानन्तो मम भूतमहेश्वरम्।
अवजानन्ति मां मूढा
मानुषीं तनुमाश्रितं परं भावमजानन्तो मम भूतमहेश्वरम्।
परं महेश्वरम्।
12 श्लोक। मोघासा मोघकर्माणो
मोघासामोघकर्माणो
मोघ ज्ञानाविचेतसः
मोहज्ञानाविचेतसः
राक्षसीमासुरीं चैव
राक्षसीमासुरीं चैव
प्रकृतिं मोहिनीं श्रितः।
प्रकृतिं मोहिनीं श्रितः।
श्लोक। मोघासा मोघकर्माणो मोघ ज्ञानाविचेतस राक्षसीमासुरीं चैव प्रकृतिं मोहिनीं श्रितः।
मोघासा मोघकर्माणो मोघज्ञानाविचेतसः राक्षसीमासुरीं चैव प्रकृतिं मोहिनीं श्रितः।
राक्षसीमासुरीं
श्लोक 13बाट। महात्मानस्तु मां पार्थ
महात्मानस्तु मां पार्थ
दैवीं प्रकृतिमाश्रितः
दैवीं प्रकृतिमाश्रितः
भजन्त्यनन्यमनसो
भजन्त्यनन्यमनसो
ज्ञात्वा भूतादिमव्ययम्।
ज्ञात्वा भूतादिमव्ययम्।
अब पुरै श्लोक। महात्मानस्तु मां पार्थ दैवीं प्रकृतिमाश्रितः भजन्त्यनन्यमनसो ज्ञात्वा भूतादिमव्ययम्।
महात्मानस्तु मां पार्थ दैवीं प्रकृतिमाश्रितः भजन्त्यनन्यमनसो ज्ञात्वा भूतादिमव्ययम्।
भजन्त्यनन्यमनसो भूतादिमव्ययम्।
14मा अब सततं कीर्तयन्तो मां।
सततं कीर्तयन्तो मां।
यतन्तश्च दृढव्रतः।
यतन्तश्च दृढव्रतः।
नमस्यन्तश्च मां भक्त्या।
नमस्यन्तश्च
मां भक्त्या।
नित्ययुक्ता उपासते।
नित्ययुक्ता
उपासते।
पुरै श्लोक। सततं कीर्तयन्तो मां यतन्तश्च दृढव्रता नमस्यन्तश्च मां भक्त्या नित्ययुक्त उपासते।
सततं कीर्तयन्तो मां यतन्तश्च दृढव्रताः।
नमस्यन्तश्च मां भक्त्या नित्ययुक्ता
मां भक्त्या उपासते।
नित्ययुक्ता उपासते।
उपासते।
श्लोक 15मा अब ज्ञानयज्ञेन चाप्यन्ये।
ज्ञानयज्ञेन
चाप्यन्ये।
यजन्तो मामुपासते।
यजन्तो मामुपासते।
सते।
एकत्वेन पृथक्त्वेन।
एकत्वेन पृथक्त्वेन।
बहुधा विश्वतोमुखम्।
बहुधा विश्वतोमुखम्।
पुरै श्लोक। ज्ञानयज्ञेन चाप्यन्ये यजन्तो मामुपासते एकत्वेन पृथक्त्वेन बहुधा विश्वतोमुखम्।
ज्ञानयज्ञेन चाप्यन्ये
यजन्तो मामुपासते।
एकत्वेन पृथक्त्वेन बहुधा
एकत्वेन पृथक्त्वेन बहुधा
बहुधा विश्वतोमुखम्।
अब म यसको अर्थमा सर पर्छु यहाँबाट। 11औँ श्लोकको अध्याय 9बाट श्लोक 11को अर्थ यस प्रकार छ। मेरो परम भावलाई नजान्ने मूढहरू मनुष्यको शरीर धारण गरेको सम्पूर्ण भूतहरूको महान ईश्वर मलाई तुच्छ ठान्दछन्। अर्थात् संसारको उद्धारका लागि आफ्नो योग मायाले मनुष्य रूपमा विचरण गर्ने म परमेश्वरलाई सर्वसाधारण मानिस ठान्दछन्। श्लोक 12को अर्थ। ती व्यर्थ आशा, व्यर्थ कर्म र निष्फल ज्ञान भएका विक्षिप्त चित्त अज्ञानी जनहरूले राक्षसी, आसुरी र मोहिनी प्रकृतिको स्वभावलाई नै धारण गरिरहन्छन्। अब 13औँमा, तर हे कुन्ती पुत्र, दैवी प्रकृतिमा आश्रित महात्मा जनले मलाई सबै भूतादिको सनातन कारण र नाशरहित अक्षर स्वरूप जानेर अनन्य मनले युक्त भएर निरन्तर मेरो भजन गर्दछन्। श्लोक 14बाट, ती दृढ निश्चय भएका भक्तजन निरन्तर मेरा नाम र गुणहरूको कीर्तन गर्दै तथा मेरो प्राप्तिका लागि यत्न गर्दै मलाई बारम्बार प्रणाम गर्दै सदा मेरो ध्यानमा युक्त भएर अनन्य प्रेमले मेरो उपासना गर्दछौँ। आजको अन्तिम श्लोक, श्लोक 15। एक थरी ज्ञान योगीले म निर्गुण निराकार ब्रह्मलाई ज्ञानद्वारा अभिन्न भावले पूजा गर्दै मेरो उपासना पनि गर्दछन् भने अर्का थरी मानिस अनेक प्रकारले स्थित म विराट स्वरूप परमेश्वरको पृथक भावले उपासना गर्दछन् भनिएको छ। र आजको पाठ यहीँ समाप्त हुन्छ। मैले जाने जति मैले गरेँ, भुल त्रुटि भएमा क्षमा चाहन्छु। यस प्रभु हाम्रो यसपछि हरिहर गुरुदेवले स्पष्ट पारिदिनुहुन्छ। प्रभु धन्यवाद।
नमः। हाम्रो आदरणीय राजन खनाल प्रभु अत्यन्तै मिठो प्रष्ट शब्दमा वाचन र अर्थ पनि चर्चा गर्नुभएको छ। धेरै धेरै आभारी छौँ। आफ्नो व्यस्त समयलाई मिलाएर सत्सङ्गमा पुरा समय दिनुहुन्छ, हामीलाई प्रोत्साहन दिनुहुन्छ। राजन प्रभु जस्तो सबै हुनुपर्छ, हामीले सिक्नुपर्छ उहाँसँग। विक्रम रिजाल सर आइसक्नु भएको छ, पुष्पराज प्रभु पनि आइसक्नु भएको छ, रमेश गुरुदेव, हिरा देवीजी पनि आउनु भएको छ।
हरे कृष्ण।
स्वागतम। हरे कृष्ण, हरे कृष्ण, हरि ओम। राजन प्रभुले यहाँ वाचन गरिसक्नुभयो 11औंदेखि 15औंसम्म। यसको छोटकरीमा तात्पर्य पनि पुनः चर्चा गरौँ। भगवानको वाणी अमृत वाणी, स्वयं सद्गुरु मूल जगद्गुरु भगवान श्री कृष्ण हुनुहुन्छ। वास्तविक गुरु भनेको भगवान नै हो। गुरु साक्षात् परम ब्रह्म। वास्तविक गुरु चाहिँ भगवानै हो, अथवा भगवान नै गुरुको रूपमा आउने हो। यसर्थ गुरु र भगवानमा भेद छैन। ईश्वरो गुरुरात्मेति भेदत्रय विवर्जितम भनिएको छ वेदान्त शास्त्रमा। ईश्वर, गुरु र स्वयं आत्मामा भेद छैन। एकै ईश्वरका अनेक रूप हुन्, आत्मा, गुरु, ईश्वर। भूमिका मात्रै फरक हो, तत्त्वतः एकै हो। यसर्थ गुरु र ईश्वरमा भेद छैन। त्यो सद्गुरु भगवान श्री कृष्ण नै हो। उनै श्रीकृष्ण नै वेदव्यास हो, श्रीकृष्ण नै शङ्कराचार्य हो। जति पनि गुरु रूपले हामीलाई ज्ञानको मार्ग प्रदर्शित गर्नुहुन्छ, उहाँहरू तत्त्वतः भगवान नै हो। भगवान र गुरुमा भेद छैन। यसरी गुरुको महिमा बुझ्नुपर्छ। एउटा व्यक्ति, शरीरधारी व्यक्ति नै सर्वस्व गुरु चाहिँ हुँदैन, उसमा पूर्ण ज्ञान हुँदैन। एउटा जीव आत्मा नै पूर्ण गुरु चाहिँ हुँदैन। यस अर्थमा भगवानको कृपा नभई, भगवान स्वयं नआइकन त्यो व्यक्ति गुरु बन्दैन। एउटा व्यक्ति रूपी गुरु, सम्प्रदाय रूपी एउटा संस्थामा सर्वस्व ज्ञान पाइँदैन। त्यसैले एउटा व्यक्ति विशेष गुरु र सम्प्रदायमा लागेर हामीले पूर्णता पाउन सक्दैनौँ। न कुनै मान्थ, कुनै एउटा पन्थ मार्ग, कुनै एउटा पद्धतिबाट मात्रै हामीलाई पूर्णता हुँदैन। नमो नमः। आदरणीय सङ्गीता दिजु, हार्दिक स्वागतम।
हरे कृष्ण। सबै
हरे कृष्ण, नमो नमः। ल, त्यही भएर भगवान यहाँ भन्नुहुन्छ, भगवानलाई जसले व्यक्तिको रूपमा देख्यो नि, श्रीकृष्णलाई पनि मान्छे जस्तै म जस्तै त हो नि भन्ने जसले ठान्यो त्यो बहुत मूर्ख हो। किनकि कृष्णको दिव्य अवतरण लीला भूमिका उसले बुझेको छैन। अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितं परम भावमजानन्तो मम भूत महेश्वरम। यो मेरो परम भावलाई नजान्ने मूर्खहरू मलाई मान्छे जस्तै जन्मनै मर्नेवाला ठान्दछन्। वास्तवमा म यिनै सांसारिक भ्रमित मान्छेहरूलाई उद्धार गर्न मान्छेकै रूपमा प्रकट भएर लीला गरेको हुँ। यो कुरो यिनीहरूले बुझ्दैनन्। मान्छेको जन्म हुन्छ, भगवानको अवतार हुन्छ। हाम्रो अवतार हुँदैन। हाम्रो तन मन यो तुच्छ हो, प्राकृतिक हो। शरीर चाहिँ जन्मन्छ, मर्छ, रोग व्याधिले जीर्ण शीर्ण हुन्छ, यो पतनशील हो यो शरीर। तर भगवानको शरीर पनि जन्मिने होइन, मर्ने होइन, प्रकट हुने हो, लीला गर्ने हो, जाने हो। यहाँबाट फेरि अलप हुने हो। भगवानको शरीर मर्ने होइन, जलाउने होइन, गाड्ने होइन। यही त फरक छ। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। भगवानले चौथो अध्यायमा पनि भनिसक्नु भएको छ, मेरो जन्म कर्म दिव्य हो, अवतरण हो, अवतार हो, जबकि मान्छेको प्रारब्ध अनुसारको सुख दुःख अनुसारको जन्म हो। यति बुझ्नु पर्यो, फरक छ मान्छे र भगवानमा, यो अर्थमा फरक छ। भगवानको शरीर पनि आत्मा नै हो, हाम्रो शरीर र आत्मा एउटै होइन। भगवानको शरीर आत्मा एउटै हो, लीला कर्म सबै दिव्य हुन्। भगवानले खाएको, रोएको, हाँसेको, खेलेको सबै सत्य हुन्। यो फेरि पनि हुन्छ, सधैँ हुन्छ। तर हाम्रो स्वप्न शरीर हो। हामीले गरेको जे पनि देखेको पनि सबै स्वप्न हो, मिथ्या हो। तर भगवानले गरेको लीला सबै सत्य हो। त्यो लीला पुनः पुनः घटित हुन्छ, फेरि हरेक चतुर्युगमा त्यो दोहोरिन्छ। भगवानको हरेक अवतार कालमा भगवानको लीलाहरू जस्ताको तस्तै दोहोरिन्छन्। त्यो दिव्य लीलाहरू, भगवानको लीला कथा सुन्दा पनि हामी आनन्दित हुन्छौँ, हाम्रो पाप पखालिन्छ, हामी दिव्य हुन्छौँ, कञ्चन हुन्छौँ, पवित्र हुन्छौँ। त्यही त मान्छेले भगवानलाई पनि आफू जस्तै ठान्यो भने त्यो महामूर्ख कहलिन्छ। भगवान भन्नुहुन्छ, जोसँग राक्षसी ज्ञान छ, आसुरी स्वभाव छ भने उसले भगवानलाई मान्छे ठान्छ। जोसँग दैवी स्वभाव छ, श्रद्धा भक्ति छ भने उसले भगवानलाई यथार्थ रूपमा यथारूप जान्दछ। व्यर्थ आशा, व्यर्थ कर्म र व्यर्थ ज्ञान भएका विक्षिप्त चित्त भएका अज्ञानी जनहरू राक्षसी र आसुरी मोहिनी प्रकृतिलाई नै धारण गर्दछन्। जसले मोहिनी, आसुरी, राक्षसी प्रकृति तमो गुणलाई शिरोधार्य गर्छन् भने उनीहरूले भगवानलाई कहाँ चिनुन्? सत्सङ्गमा मती कहाँबाट आओस्? सङ्गत एक नम्बर, कस्ताको सङ्गत गरिन्छ, कस्तो भोजन खाइन्छ, कस्तो बाणी बोलिन्छ, मुख्य कुरो सङ्गतले निर्धारण गर्छ। त्यसैले सत्सङ्ग भएन भने मान्छेले कृष्णलाई, रामलाई, शिवलाई भगवान ठान्दछन्, के अरे भगवानलाई मान्छे ठान्दछन्, भगवानलाई भगवानको रूपमा जान्दैनन् र उनीहरूको बुद्धि नास्तिक नास्तिक हुँदै जान्छ। कतिपय मै ज्ञानी हुँ भन्ने, अलिकति ज्ञान मार्ग मन पराउँछु भन्नेहरूले भगवानलाई यथार्थ रूपमा जान्दैनन्, भगवानको दिव्य जन्म कर्मलाई नै मान्छेसँग नै तुलना गर्छन्। त्यसैले उनीहरूको बुद्धि भ्रमित हुन्छ, अहङ्कारग्रस्त हुन्छन्, तमो रजोगुण हाबी हुन्छ त्यहाँनिर। मुख्य कुरो सङ्गत, सत्सङ्ग भएन भने सबै कुरा व्यर्थ छ। अगाडि भगवान भन्नुहुन्छ, तर हे कुन्ती पुत्र, दैवी प्रकृतिको आश्रित जो छन्, जसले सात्विक गुण धारण गर्छन्, भगवानको भजन चिन्तन गर्छन्, साधु सन्तको सङ्गत गर्छन्, दैवी प्रकृतिलाई समभावलाई धारण गर्छन् भने ती महात्माले मलाई सबै प्राणीहरूको कारण, परम कारण, सनातन कारण र नाश रहित मलाई के जान्दछन्? कृष्ण भगवानलाई अक्षर स्वरूप जान्दछन्। कृष्ण भगवानको तन मन आत्मा सबै अक्षर हो, कहिल्यै नाश नहुने अक्षर, विनाश नहुने अविनाशी जान्दछन्। र अनन्य मनले, अनन्य मनसः, अनन्य भावले, न अन्य भावले, भगवान बाहेक अर्को कोही छैन भन्ने भगवानमा सद्भावले, समर्पित भावले युक्त भएर भजन्ती, निरन्तर अनन्य मनसः भजन्ती, निरन्तर मलाई नै भजन गर्दछन्। यसरी सार कुरो 11औं श्लोकबाट आउँदै गरेको छ कि भगवानलाई मान्छे जस्तो ठान्नु भएन, जन्मने मर्ने दुःख पाउने यस्तो सम्झिनु भएन, भगवानलाई तुच्छ रूपमा लिनु भएन। कृष्णको लीला, कृष्णको नाम, कृष्णका दिव्य कर्महरू, कुनै पनि कुरालाई मान्छेसँग तुलना गर्न भएन। यी सबै दिव्य हुन्, भगवानका प्रेम लीला हुन् ती। हरेक भगवानका लीलाहरूलाई सम्झी सम्झी, सुमिरन सुमिरन गरी गरी, एकदमै स्मरण गरी गरी गदगद भइराख्नुपर्छ, भजिराख्नुपर्छ भगवानका लीला, कर्म, स्वभाव, नाम रूप गुण धाम लीला, पाँचवटा कुरा, नाम रूप गुण लीला धाम, पाँचवटा कुरा भगवानको सबै दिव्य हुन्। कुनै पनि तुच्छ मानुषी होइनन्, ती अमानुषी हुन्, अलौकिक हुन्, दिव्य हुन्। त्यही भएर भगवानले पाउ टेकेको भूमि, त्यो वृन्दावन धामको त्यो चाहिँ त्यो माटो पनि हामीले लगाउँदा पवित्र हुन्छ हाम्रो मस्तक, हाम्रो काया कञ्चन हुन्छ। रमण रेतीमा हामी लडीबुडी खेल्छौँ वृन्दावन जाँदा, हो, गोकुलमा छ रमण रेती। वृन्दावनको कण कणमा राधा कृष्णमय छ। त्यसलाई फोहोर माटो भनेर देख्नु भएन, त्यो भगवानको पाउ परेको दिव्य माटो भनेर त्यसलाई श्रद्धा गर्नु पर्यो। श्रद्धावान लभते ज्ञानम, श्रद्धाले ज्ञान भक्ति सबै मिल्छ, तीर्थको त्यो महत्त्व हुन्छ। अगाडि त्यसैले रति दृढ निश्चय भएका भक्तजनहरू जो दैवी प्रकृतिको आश्रित छन्, जसले दृढ निश्चय गरेका छन् कि श्रीकृष्णको दिव्य जन्म कर्म लीला हो, तिनीहरूले मेरो नाम र गुणहरूलाई निरन्तर कीर्तन गर्दछन्। कीर्तयन्तः च यतन्तः, यत्न गर्दै कीर्तन गर्दछन् र भगवानको लीलाहरू श्रवण गर्दछन् र भगवानलाई बारम्बार प्रणाम गर्दै नमस्यन्तः नित्ययुक्तः भक्त्या माम उपासते, मलाई बारम्बार प्रणाम गर्दै मेरो ध्यानमा डुबेर युक्त भएर, भजन गाउँदा पनि डुबेर गाउनुपर्छ कि, यसो एकछिनलाई रमाइलोको लागि गाउने होइन। कहीँ कहीँ हामी देख्छौँ नि, अब मान्छे लोक गायिकाले नि भजनै गाएका छन्, दारू खानेले पनि भजनै गाएका छन्, यसो गाएका छन्, नाचेका छन्, हिँडेका छन्, फेरि जस्ताको तस्तै। केही तात्विक उसको जीवनमा परिवर्तनै छैन। किन भन्दा त्यहाँ भाव छैन, त्यो रमाइलो मात्रै छ, सांसारिक रमाइलो, युवा युवती नाचेको रमाइलो हेऱ्यो गयो। त्यस्तो खालको भक्तिले भजनले हुँदैन। केही न केही त हुन्छ नहुनुभन्दा, तर त्यसरी उद्धार हुँदैन। उद्धार कसरी हुन्छ? भावले हुन्छ। भावग्राही जनार्दन, अत्यन्तै दृढ बुद्धि हुनुपर्छ भगवानमा, समर्पित भाव हुनुपर्छ, शरणागतिपूर्वक भगवानलाई प्रणाम गर्दै नित्य योगी नै भएर भगवानको ध्यानमा डुबेर भजन गर्नुपर्छ। आँखाबाट आँसु आओस्, अरू केही सम्झना नहोस्, पुरै समय छुट्याएर भजन गर्दा, सत्सङ्ग गर्दा केही दायाँ बायाँ राख्न हुँदैन। आसपासमा सबै कुरो छुट्याएर ढुक्क भएर अलगाव भएर भगवानको भजन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, अनन्य प्रेमले मेरो उपासना गर्नुपर्छ भनेर भगवान भन्नुहुन्छ। यो भक्ति मार्गको कुरो भयो। सहज, अहिले कलीमा सबैभन्दा सजिलो भक्ति नै हो। भक्ति भावनाले मुक्ति हुन सजिलो, केवल भक्ति भावले नै मुक्ति हुन सजिलो हुन्छ। ज्ञान पनि बहुत कठिन छ। योग ध्यान अष्टाङ्ग योग सिद्ध गर्न झन् कठिन छ। समय पुग्दैन, पात्रता पुग्दैन, विधि पुग्दैन, स्वास्थ्यमा समस्या होला, के होला, तर भक्ति भावना गर्न भजन गर्न जस्तो सजिलो केही पनि छैन। बडे बडे मै हुँ भन्ने ज्ञानी ध्यानी योगी हुँ भन्नेहरू पनि फेल खान्छन्, भगवानलाई प्राप्त गर्न सक्दैनन्। नमाम साधति नमाम साधयति योगो, भगवान भन्नुहुन्छ। न सांख्यम धर्म उद्धव, भगवानले भन्नुहुन्छ, मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मलाई योग ध्यान तपस्याले साधन गाह्रो छ उद्धव, मलाई त भजनले प्रीतिपूर्वक भजन गरेर नै मलाई पाउन सहज छ भनेर स्वयं भगवान भन्नुहुन्छ। र पनि अर्का थरी ज्ञान योगीहरू निर्गुण निराकार ब्रह्मको ज्ञान यज्ञद्वारा अभिन्न भावले अहम ब्रह्मास्मि तत्त्वम असि सोहम प्रज्ञानम ब्रह्म अयमात्मा ब्रह्म आदि वेदान्तका महावाक्यहरू रट्दै त्यसैको श्रवण मनन निधि ध्यान गर्दै ब्रह्म स्वरूपमा एकै भावले अभेद भावले स्थित रहन्छन्। अद्वैत वेदान्तको अद्वैत ब्रह्मको साधना गर्छन्। यसबाट पनि भगवानकै प्राप्ति हुने हो। र अर्का थरी मानिसहरू अनेक रूपले स्थित म विराट स्वरूप परमात्मालाई कसैले कर्मयोगबाट, कसैले क्रियायोगबाट, कसैले राजयोगबाट, कसैले हठयोगबाट, कसैले लययोगबाट, विभिन्न प्रकारका योगहरू छन्, सयौं प्रकारका योगहरू छन् यो संसारमा, विभिन्न विधाहरूमा छन्, अनेक प्रकारले उपासना गर्दछन्। र पनि पाउने त मलाई नै हो। भगवानलाई पाउने बाटा त हजार छन्, तर सजिलो विधि के हो त भन्दा भक्ति। भक्ति नै सबैभन्दा सहज विधि। अन्तिममा गएर भक्तिमै टुङ्गिनुपर्छ। भक्ति भएन भने अरू विधिले पनि पूर्णता पाउँदैन। भक्ति र भजनबाट नै मुक्ति हुन सजिलो हुन्छ। सहज रूपमा भक्ति, भक्त्या भगवानले अगाडि भन्नुभएको छ नि 8औं अध्यायमा, भक्त्या लभ्यस्त्वनन्यया। त्यो भगवानलाई प्राप्ति गर्नको लागि पुरुषः सपरः पार्थ भक्त्या लभ्यस्त्वनन्यया। त्यो परम पुरुषलाई परमात्मालाई चाहिँ सहज विधि भनेको चाहिँ के हो त? अनन्य भक्तिबाट नै सहज रूपमा प्राप्त गर्न सकिन्छ, अर्को सहज विधि छैन। यसरी भगवानले आफ्नो दिव्यताको बारेमा बताउनु भयो। भगवानलाई अब हामीले मन्दिरमा के जाने, यहीँ छन् नि, अथवा भगवान निराकार मात्रै हुनुहुन्छ, मनले सम्झे भइहाल्छ होइन, भगवान जताततै हुनुहुन्छ भन्दा भन्दै पनि मन्दिरमा जाने, पूजा अर्चना गर्ने, भगवानको नाम जप्ने, विशेष पूजा घरमा आफ्नो विग्रहको सेवा गर्ने, त्यो कहिले पनि छोड्न हुँदैन। शरीरले सक्ने छ, समय छ, सबै कुरो हुँदा हुँदै भगवान मनमै छन् भनेर त्यो पूजा अर्चना सेवा नाम जप गर्न छोड्न हुँदैन। त्यस्तो गर्यो भने आलस्य बढ्छ, अहङ्कार बढ्छ। त्यसैले यथाशक्ति सक्रिय रूपमा दैनिक पाञ्चायन भगवानको सेवा गर्नु, आफ्नो इष्टदेवको नाम मन्त्र जप्नु यो अनिवार्य छ। तिलक लगाउनु, कुनै टीका लगाउनु, आफ्नो कण्ठी माला के छ भगवानको चिन्हहरू धारण गर्नु, त्यसै हिँड्ने होइन, केही न केही लगाउनु पर्छ भगवानको चिन्ह, वर्दी। हामी त भगवानको सिपाही हो नि, एउटा एउटा वर्दीको चिन्ह लगाउनु पर्छ, खाली भएर हिँड्नु हुँदैन। जसरी दिदीबहिनीहरू जो विवाहित हुनुहुन्छ उहाँहरूले सौभाग्य सामग्री लगाउनुहुन्छ चुरापोते, त्यस्तै हामी भगवानको भक्तले के गर्नुपर्छ, केही न केही चिन्ह भगवानको धारण गर्नुपर्छ। गीताजीको पुस्तक सधैँ साथमा लिएर हिँड्नुपर्छ। हामी त गीताको प्रचारक हो नि, गीताको स्वाध्यायी सत्सङ्गी हो, जहाँ गए पनि गीताजीकै प्रचार गर्नुपर्छ, गीता बाँड्नुपर्छ। जहाँ इच्छुक हुनुहुन्छ, चाहे निःशुल्क चाहे सशुल्क गीताको वितरण गर्नुपर्छ। यो अभियानमा हामी जुटेका छौँ। यदि कसैले निःशुल्क गीता चाहनुहुन्छ भने हामी उपलब्ध पनि गराउँछौँ। कति पैसा लाग्छ र, कति नै खर्च हुन्छ र, सारा दुनियाँले मागेको त छैन, बहुत कम छन् गीता पढ्न खोज्नेहरू। इच्छुकहरूलाई हामीले जसरी पनि उपलब्ध गराउँछौँ। हामीले सबैलाई जोड्नुपर्छ। हुन्छ, मैले यति निवेदन गरेँ। जय श्री कृष्ण। अब पदम सरले श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन गर्नुहोला। आज 85।
कतिसम्म छ? 85बाट हो। 85 90, 86 90 होला आज। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। म वाचन गर्छु, यहाँहरूले पछ्याइदिनु होला र 86बाट आज स्तव्यः स्तव प्रियबाट यहाँहरूको कुनै नम्बर फरक पनि पर्न सक्छ है। स्तव्यः स्तव प्रियः।
स्तव्यः स्तव प्रियः।
स्तोत्रं स्तुति स्तोताहरण प्रियः। अलिकति बिग्रिएछ गुरु।
स्तोत्रं स्तुतिः।
स्तोत्रममा स्तुति हुनुपर्ने।
हजुर, स्तोत्रममा चाहिँ हुनुपर्ने। म एकचोटि फेरि दोहोऱ्याउँछु हजुर। स्तव्यः स्तव प्रियः स्तोत्रम।
स्तव्यः स्तव प्रियः स्तोत्रम्।
प्रियः स्तोत्रं
स्तुतिः स्तोताहरण प्रियः।
स्तुतिः स्तोताहरण प्रियः।
पूर्णः पूरयिया पुण्यः।
पूर्णः पूरयिता पुण्यः।
पुण्यकीर्तिरनामयः।
पुण्यकीर्तिरनामयः।
श्लोक वाचन गरौँ। स्तव्यः स्तव प्रियः स्तोत्रं स्तुतिः स्तोतारण प्रियः। पूर्णः पूरयिता पुण्यः पुण्यकीर्तिरनामयः।
स्तव्यः स्तव प्रियः स्तोत्रं स्तुतिः स्तोतारण प्रियः। पूर्णपूरयिता पुण्यः पुण्यकीर्तिरनामयः।
कीर्तिरनामय।
87 नम्बर। मनोजवस्तीर्थकरो तीर्थकरो।
मनोजवस्तीर्थकरो।
वसुरेता वसुप्रदः।
वसुरेता वसुप्रदः।
वसुप्रदो वासुदेवो।
वसुप्रदो वासुदेवो।
वसुर्वसुमना हविः।
वसुर्वसुमना हविः।
मनोजवस्तीर्थकरो वसुरेता वसुप्रदः। वसुप्रदो वासुदेवो वसुर्वसुमना हविः।
मनोजवस्तीर्थकरो वसुरेता वसुप्रदः। वसुप्रदो वासुदेवो वसुर्वसुमना हविः।
सद्गतिः संस्कृतिः सत्ता।
सद्गतिः सत्कृतिः सत्ता।
सद्भूतिः सत्परायणः।
सद्भूतिः सत्परायणः।
शूरसेनो यदुश्रेष्ठः।
शूरसेनो यदुश्रेष्ठः।
सन्निवासः सुयासुमुनः।
सन्निवासः सुयामुनः।
सद्गतिः संस्कृतिः सत्ता सद्भूतिः सत्परायणः। शूरसेनो यदुश्रेष्ठः सन्निवासयुसुयास्मुनः।
सद्गतिः सत्कृतिः सत्ता सद्भूतिः सत्परायणः। शूरसेनो यदुश्रेष्ठः सन्निवासः सुयामुनः।
सुयामुनः।
भूतावासो वासुदेवः।
भूतावासो वासुदेवः।
सर्वासु निलयो नलः।
सर्वासु निलयो नलः।
दर्पहा दर्पदो दृप्तो।
दर्पहा दर्पदो दृप्तो।
दुर्धरोऽथापराजितः।
दुर्धरोऽथापराजितः।
भूताभावासो वासुदेवः सर्वासु नीलनो नलः। दर्पहा दर्पदो दृप्तो दुर्धरोऽथापराजितः।
भूतावासो वासुदेवः सर्वासु निलयो नलः। दर्पहा दर्पदो दृप्तो दुर्धरोऽथापराजितः।
आजको अन्तिम श्लोक। विश्वमूर्तिर्महामूर्तिर्
विश्वमूर्तिर्महामूर्तिर्
दीप्तमूर्तिर्मूर्तिमान्।
दीप्तमूर्तिर्मूर्तिमान्।
अनेकमूर्तिरव्यक्तः।
अनेकमूर्तिरव्यक्तः।
शतमूर्तिः शताननः।
शतमूर्तिः शताननः।
विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिर्मूर्तिमान्। अनेकमूर्तिरव्यक्तः शतमूर्तिः शताननः।
विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिर्मूर्तिमान्। अनेकमूर्तिरव्यक्तः शतमूर्तिः शताननः।
म यो अर्थ पनि वाचन गर्छु।
हस्।
स्तव्यः स्तव प्रियः स्तोत्रं स्तुतिः स्तोतारण प्रियः पूर्णः पूरयिता पुण्यः पूर्णकीर्तिरनामयः। स्तव्य भनेको स्तुति गर्न योग्य, स्तव प्रिय स्तुतिलाई मन पराउने भएका, स्तोत्रम स्तोत्र रूप, स्तुतिः स्तुति रूप, स्तोता स्तुति गर्नेवाला, रणप्रिय युद्धलाई मन पराउने भएका, पूर्ण सदा पूर्ण स्वरूप, पूरविता धार्मिक जनहरूको इच्छा पूर्ति गर्ने भएका, पुण्य पवित्र, पुण्यकीर्ति पवित्र यशवाला, अनामय रोगहरूको रहित, मनोजवस्तीर्थकरो वसुरेता वसुप्रदः वसुप्रदो वासुदेवो वसुर्वसुमना हविः। मनोजव भनेको मन समान वेगवाला, तीर्थकरः तीर्थको स्थापना गर्ने, वसुरेताः लोकरूपी बल भएका, वसुप्रदः भक्तहरूका निम्ति धन धान्यका प्रदाता, वसुप्रदः प्रदः भक्तलाई मोक्ष स्वरूप धन दिनेवाला, वासुदेवः वसुदेवका छोरा, वसुहु स्वयं वसुरूप, वसुमनः सर्वत्र ध्यान दिनेवाला, हविः सम्पूर्ण समर्पण गर्न योग्य, सद्गतिः सत्कृतिः सत्तः सद्भूतिः सत्परायणः शूरसेनो यदुश्रेष्ठः सन्निवासः यामुनः सुयामुनः। सद्गति सज्जनहरूका प्राप्य, संस्कृति शुभ कर्मवाला, सत्ताः सधैँ रहने, सद्भूति सबै प्राणीहरूमा तत्त्वरूपले विद्यमान, सत्परायणः सधैँ शुभ कर्ममा लागिरहेका, शूरसेनः वीर वीरसेना भएका, यदुश्रेष्ठः यदुवंशीहरूमा श्रेष्ठ, सन्निवासः सज्जनहरूका निवास स्थान, सुयामुनः यामुना निवासीहरूद्वारा सेवा गरिएका। भूतावासो वासुदेवः सर्वानुली नलो नलः दर्पहा दर्पदो दृप्तो दुर्धरोथा पराजितः। भूतावासः सबै प्राणीहरूमा तत्त्वभावले निवास, वासुदेवः वासुदेवका छोरा, सर्वासुनिलयः सबै प्राणीहरूका निवास स्थान, अनलः अपार शक्तिवाला, दर्पहा घमण्ड तोड्ने भएका, दर्पदह दुर्जनहरूको मान मर्दन गर्ने भएका, तृप्तः स्वानन्दले विलीन, दुर्धरः कठिनताले हृदयमा धारण गर्न योग्य, अपराजितः कसैसँग पनि नहार्ने, विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्तः शतमूर्तिः शताननः। विश्वमूर्तिः सारा विश्व नै जसको मूर्ति हो, महामूर्तिः विशाल मूर्तिवाला, दीप्तमूर्तिः दिव्य प्रकाश स्वरूप, आमूर्तिमान बिना मूर्तिवाला निराकार, अनेक मूर्तिः अनेक मूर्तिहरूमा व्यापक भएकाले अनेक मूर्तिवाला, अव्यक्तः जो व्यक्त हुँदैन, शतमूर्तिः सयौं मूर्तिवाला, शताननः सयौं मुखावाला। नमो नमः। मैले सम्पन्न गरेँ आज 90 सम्मको।
हरिओम हरिओम। दिव्य।
हरिओम।
धन्यवाद आदरणीय पदम अधिकारी प्रभु। आज विष्णु सहस्रनामको 83बाट 90 सम्मका श्लोकहरूको अर्थ, भगवानका दिव्य पावन नामहरूको अर्थ वाचन गर्नुभयो। आज सम्भवतः हाम्रो श्रीमद् भागवत अब दशम स्कन्ध आज प्रारम्भ हुन्छ। दशम स्कन्धको पूर्वार्ध, यसमा चाहिँ लगभग 80 भन्दा बढी अध्यायहरू छन्, 90 91 अध्यायहरू छन्। दशम स्कन्धमा धेरै छ। यसको पूर्वार्ध र द्वितीयार्ध गरेर 90 अध्याय छन् जम्मा, 49 पूर्वार्धमा छन् र बाँकी अब 41 अध्याय चाहिँ उत्तरार्धमा छन्। यसरी 90 अध्याय जम्मा जम्मी छन्। र वास्तवमा दशम स्कन्ध भनेको श्रीमद् भागवतको प्राण हो, हृदय हुन्छ नि, हृदय, हृदय भनेको श्रीमद् भागवतको दशम स्कन्ध हो। यति मात्रै श्रवण गरे पनि पितृहरूको मोक्ष हुन्छ। श्रवण गरे भने अथवा हामीले पितृ लक्षित गरेर अथवा आफैलाई लक्षित गरेर भागवतको कथा लगाइन्छ, सप्ताह लगाइन्छ, भजन गरिन्छ, भगवानका दिव्य कथाहरू श्रवण गराइन्छ भने सम्पूर्ण कलि कल्मष नाश हुन्छ। त्यो जीव दिव्य भगवत भावले ओतप्रोत हुन्छ। त्यो जीव भगवानमा साहित्य प्राप्त गर्छ, वैकुण्ठको प्राप्ति गर्छ, यसमा सन्देह नै छैन। सबैभन्दा श्रेष्ठ ग्रन्थ र भागवतको पनि हृदय भनेको दशम स्कन्ध हो, किनकि यसमा भगवानका दिव्य लीलाहरूको यथारूप वर्णन गरिएको छ, जस्ताको तस्तै। अब यसको चाहिँ प्रारम्भमा भगवानको अवतार कसरी हुन्छ, कुन प्रसङ्गमा हुन्छ र के हुन्छ भन्ने पृष्ठभूमि सहितको यो लामो अध्याय रहेको छ। यो दशम स्कन्धमा अहिले 69वटा श्लोकहरू छन्। म यसको सरस्वती वाचन गर्छु, सबैले श्रवण गरौँ। आफ्नो पुस्तकमा हेर्नुहोला। श्रीमद् भागवत दशम स्कन्ध पूर्वार्ध। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। वंशी विभूषित करान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री कृष्ण परमात्मने नमः। जय श्री राधे। हर हर महादेव शम्भो। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणम दशम स्कन्धः पूर्वार्धः अथ प्रथमोऽध्यायः। यो प्रथम अध्यायमा चाहिँ भगवानद्वारा पृथ्वीलाई आश्वासन, अत्यन्तै आक्रान्त भएकी, पीडित भएकी, अधर्मद्वारा सन्तप्त भएकी पृथ्वीलाई भगवानले आश्वासन दिनुहुन्छ। वसुदेव देवकीको विवाह र कंसद्वारा देवकीका 6 पुत्रहरूको हत्या गरेको प्रसङ्ग यसमा आउँछ। राजा परीक्षित सोध्नुहुन्छ, राजोवाच कथितं वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम्। सोध्नुहुन्छ भगवान, हे शुकदेव भगवान, शुकदेव स्वामीलाई परीक्षितले भगवानकै दर्जामा राखेर गुरु साक्षात् परब्रह्म विदित गर्दै प्रणाम गर्दै सोध्नुहुन्छ, भगवान हजुरले चन्द्रवंश तथा सूर्यवंशको विस्तार तथा दुवै वंशहरूका राजाहरूको अत्यन्त अद्भुत चरित्र वर्णन गर्नुभयो। धेरै इतिहास, विश्वको इतिहास, संसारको इतिहास सबै वर्णन गर्नुभयो हजुरले। सृष्टिको सृष्टि स्थिति प्रलय र विभिन्न समयमा भगवानका अवतारहरू, श्री राम अवतारसम्मका प्रसङ्गहरू र अत्यन्त पराक्रमी राजाको प्रसङ्गहरू सबै बताउनु भयो। अद्भुत चरित्रहरू वर्णन गर्नुभयो। भगवानका परम प्रेमी मुनिवर शुकदेव स्वामीन, हजुर त परम प्रेमी हुनुहुन्छ भगवानका, हजुर त गोलोक धामबाटै अवतरित हुनुभएको शुकदेव स्वामी, जो माताको गर्भमै 12 वर्ष बस्नु भएको शुकदेव स्वामी, पछि पिताले बिन्ती गरेर आऊ बाबु बाहिर आऊ भनेर बोलाएर बल्ल बल्ल आउनुभएको। गर्भमै कण्ठस्थ भयो शास्त्र, गर्भमै वैराग्य भयो, गर्भमै सन्यास लिनुभयो। त्यस्ता परम भक्त, परमहंस, परम योगी शुकदेव महाराज भगवानका परम प्रेमी हुनुहुन्छ। हजुरले स्वभावैले धर्म प्रेमी यदुवंशको पनि विशद वर्णन गर्नुभयो। अब कृपा गरी त्यसै वंशमा आफ्नो अंश श्री बलरामका साथ अवतीर्ण हुनुभएका भगवान श्रीहरि श्रीकृष्णका परम पवित्र चरित्र हामीलाई सुनाउनुहोस् भनेर शुकदेव स्वामीलाई परीक्षित महाराजले बिन्ती गर्नुहुन्छ। भगवान श्रीकृष्ण समस्त प्राणीहरूका जीवनदाता तथा सर्वात्मा हुनुहुन्छ। उहाँले यदुवंशमा अवतार लिएर जुन जुन लीलाहरू गर्नुभयो ती लीला विस्तारपूर्वक हामीहरूलाई सुनाइदिनुहोस् भनेर ती नैमिषारण्य क्षेत्रका ती शौनकादि 88,000 ऋषिले पनि सुतजीलाई सोधेका छन्। जुन प्रसङ्ग शुकदेव स्वामीले परीक्षित महाराजलाई पनि सुनाउनु भएको छ, जसको तृष्णाको प्यास सधैँका लागि मेटिसकेको छ, ती जीवन मुक्त महापुरुष जसको प्रेमबाट अतृप्त रहेर भजन गरिरहन्छन्, जसको मनमा इच्छा नै छैन, मुक्त भइसके, त्यस्ता जीवन मुक्त महापुरुषहरू पनि अझै अतृप्त हुन्छन् कुनै चिजले। केले त भन्दा त्यो श्रीकृष्णको चरण कमलको त्यो लीला माधुरीको त्यो पूर्ण प्रेमबाट उनीहरू अझै तृप्त भएका छैनन्। श्रीकृष्णको लीला माधुरी दिव्य प्रेमबाट उनीहरू तृप्त भएका छैनन्, त्यसैले भजन गर्छन् उनीहरू। अकाम सर्वकाम वा मोक्ष काम उदारति तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। त्यो मोक्ष प्राप्त गरेका परमहंसहरू पनि जुन भगवानको भजन गर्छन्, मुमुक्षु जनहरूका लागि जुन भवरोगको रामबाण औषधि हो तथा विषयी जनहरूको लागि पनि उनीहरूका कान तथा मनलाई परम सुखद रसिलो गुणानुवादद्वारा पशुघाती तथा आत्मघाती मानिस बाहेक अरू को चाहिँ यस्तो होला जो विमुख हुन जान्छ, जसले उहाँसित वास्तविक प्रीति नगरोस्, त्यो अभागी हो जसले भगवानको चरणमा प्रीत नगरोस्, भगवानसँग जसले प्रेम नगरोस्, भजन नगरोस्, त्यो महा अभागी हो, दुर्भागी हो। श्रीकृष्ण त मेरा कुलदेव नै हुनुहुन्छ। परीक्षित स्वयं भन्नुहुन्छ मेरो कुलदेव, मलाई गर्भमै रक्षा गर्नेवाला स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ, मेरो कुलदेव नै श्रीकृष्ण हो। जब कुरुक्षेत्रमा महाभारत युद्ध भइरहेको थियो तथा देवताहरूलाई पनि जित्ने भीष्म पितामह आदि अतिरथीहरूसित मेरा हजुरबुवा पाण्डवहरूको युद्ध भइरहेको थियो, उक्त समयमा कौरवहरूका सेना उनीहरूको लागि अपार समुद्र समान थिए, जसमा भीष्म आदि ठुला वीर ठुला ठुला माछाहरूलाई पनि निल्ने भीमकाय माछोले जस्तै भय उत्पन्न गराइरहेका थिए। तर मेरा सुनामधन्य पितामहहरूले भगवान श्रीकृष्णका चरण कमल रूपी डुङ्गाको आश्रय लिएर उक्त समुद्रलाई अनायासै पार गर्नुभयो। ठिक त्यसै गरी जसरी कसैले बाटोमा हिँड्दा हिँड्दै स्वभावले नै बाछोको खुर बराबरको क्षेत्रफलमा रहेको पानीको खाल्डोलाई पार गर्दछ। महाराज, मेरो यो शिर जुन हजुरको अगाडि छ तथा जुन कौरव तथा पाण्डव दुवै वंशको एकमात्र सहारा थियो, अश्वत्थामाको ब्रह्मास्त्रले जलिसकेको थियो, उक्त समय मेरी आमा जब भगवानको शरणमा जानुभयो तब उहाँ हातमा चक्र लिएर मेरी आमाको गर्भभित्र प्रवेश गर्नुभयो र मेरो रक्षा गर्नुभयो। केवल मेरो मात्र कुरा होइन, उहाँ त समस्त शरीरधारीहरूभित्र आत्मा रूपले रहेर अमृत तत्त्वको दान गरिरहनु भएको छ र बाहिर काल रूपी रहेर मृत्युको, भित्रबाट अमृत बाहिरबाट काल हुने पनि उही श्रीहरि हो। उनै भगवानले जन्म, जीवन र मृत्यु दिनुहुन्छ। जन्मादेश्यतः ब्रह्मा विष्णु शङ्कर तीनवटै भूमिकामा उनै श्रीहरि परमात्मा श्रीकृष्ण हुनुहुन्छ।
मनुष्यको रूपमा प्रतीत हुनु यो त उहाँको एउटा लीला मात्र हो। हजुर उहाँकै ऐश्वर्य तथा माधुर्यले भरिएका लीलाहरूको वर्णन गर्नुहोस् भनेर परीक्षित महाराजले शुकदेव स्वामीलाई बिन्ती गर्नुहुन्छ। भगवान, हजुरले भर्खरै बताउनु भएको थियो कि बलराम रोहिणीका पुत्र थिए। त्यसपछि देवकीका पुत्रहरूमा पनि हजुरले उहाँको गणना गर्नुभयो। अर्को शरीर धारण नगरिकन दुई माताहरूका पुत्र हुन् कसरी सम्भव छ? शरीर धारणै नगरिकन एकैचोटि त्यो माताबाट नजन्मिएर पनि कसरी बच्चा हुन सम्भव भयो भन्ने प्रसङ्ग आउँछ। असुरहरूलाई मुक्ति दिनुहुने तथा भक्तहरूलाई प्रेम वितरण गर्नुहुने भगवान श्रीकृष्ण आफ्नो वात्सल्य स्नेहले भरिएको पिताको घर छोडेर ब्रजमा किन जानुभयो? भगवानको जीवनै यस्तो अद्भुत विचित्रको छ कि नसोचेको। बलराम देवकीबाट नजन्मिएर पनि कृष्णको फेरि दाई कसरी हुनुभयो भन्ने प्रसङ्ग आयो। सङ्कर्षण जसको गर्भ खिचेर लगेर उता सारिदिनु भएको छ रोहिणीको गर्भमा, जो वसुदेवकै पत्नी थिइन्। यस्तो विचित्र लीला छ त्यहाँनिर, त्यो मान्छेले कसरी बुझ्ने होइन, बुझाउनु पर्यो नि त बुझ्नेले। कस्ता कस्ता भगवानले लीला गर्नुभयो। यदुवंश शिरोमणि भक्तवत्सल प्रभुले नन्दा आदि गोप बन्धुहरूका साथमा कहाँ कहाँ निवास गर्नुभयो। ब्रह्मा तथा शङ्करलाई पनि शासन गर्नुहुने प्रभुले ब्रजमा तथा मधुपुरीमा रहेर कस्ता कस्ता लीलाहरू गर्नुभयो। साथै महाराज, उहाँले आफ्ना आमाका दाजु मामा कंसलाई आफ्नै हातद्वारा किन मार्नुभयो? आमा र मामा बराबरी भन्छन्, त्यो मामालाई नै भान्जाले किन मार्नु पर्यो त नि? कस्तो बाध्यता हो? जसरी अर्जुनले पितामह आफ्नै हजुरबालाई बाण चलाएर वध गर्नु पर्यो, त्यसरी नै भगवान कृष्ण स्वयंले आफ्नै मामालाई घाँटी अठ्याएर मार्नु पर्यो। किन? के छ यसको राज? यसमा पाप लाग्दैन? किन होला? यस्तो अनिष्ट किन भयो? अनेक प्रश्नहरू उहाँ सोध्नुहुन्छ। ती मामा भएका नाताले उहाँद्वारा मारिन योग्य त थिएनन् नि भनेर परीक्षितले सोध्नुहुन्छ। मनुष्याकार सच्चिदानन्दमय विग्रह प्रकट गरेर द्वारिकापुरीमा यदुवंशीहरूको साथमा उहाँले कति वर्षसम्म निवास गर्नुभयो? साथै ती सर्वशक्तिमान प्रभुका पत्नीहरू कति थिए? सोध्न बाँकी केही पनि राखेका छैनन् परीक्षितले। कतिजना पत्नी थिए कृष्णका, को कोसँग प्रेम थियो, को को प्रेमिका थिए, को को चाहिँ पत्नी थिए, कसलाई मार्नुभयो, के के लीला गर्नुभयो, कति माखन चोर्नुभयो, कहाँ के गर्नुभयो, सबै उहाँले गरेका लीलाहरू, चमत्कारहरू सबै चकचकी के के थिए भगवानका, सबै कुरो उहाँले सोध्नुहुन्छ। मुने, मैले श्रीकृष्णका जति पनि लीलाहरू सोधेँ र जे जति सोधिनँ, मैले सोधेको पनि बताउनु होला, नसोधेको पनि बताउनु होला, कृपा गरेर प्रभु ती सारा हजुर मलाई विस्तारपूर्वक सुनाउनुहोस्, किनभने हजुर सबै कुरा जान्नुहुन्छ र म ज्यादै श्रद्धापूर्वक तिनलाई सुन्न चाहन्छु। यो श्रद्धा र हुटहुटी पहिला हुनु पर्यो। यस्तो हुटहुटी हुनु पर्यो कि भगवानको लीलाहरू के के हुन्, कसो हो, सबै जान्नु पर्यो। किनकि जीवको स्वभाव के हो? सत्यलाई जान्ने इच्छा, त्यो ज्ञान, त्यो चित्त भनेको त्यो चैतन्य शक्ति छ, त्यसैले जान्न जरुरी छ, जसबाट आनन्द आउँछ। भगवान, अन्नको त के कुरा, मैले पानीसम्म पनि त्याग गरिसकेको छु, तर पनि त्यो असह्य भोक प्यासले जसको कारण मैले मुनिको घाँटीमा मरेको सर्प लगाइदिने अन्याय गरेको थिएँ, मलाई अलिकति पनि सताइरहेको छैन, किनभने म हजुरको मुख कमलबाट झरिरहेको भगवानका सुधामयी लीला कथाहरूको पान गरिरहेको छु। सुतजी भन्नुहुन्छ, शौनक मुनिहरू, भगवानका प्रेमीहरू मध्येमा अग्रगण्य तथा सर्वज्ञ श्री शुकदेव महाराजले परीक्षितको यस्तो राम्रो प्रश्न सुनेर जो सन्तहरूका सभामा भगवानको लीलाको वर्णनको कारण हुने गर्दछ। प्रश्न अनुसारको जवाब हुन्छ। सोध्नेले प्रश्न सोधिएन भने त्यसै बताएर पनि अर्थ हुँदैन। असल प्रश्न सोध्यो भने असल उत्तर पनि आउँछ। त्यो गाईलाई पगार्न सक्यो भने प्रशस्त दुध आउँछ, नत्र भने दुध दुकाउँछ गाईले। पगार्ने पात्र चाहियो नि। पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। त्यो पगार्न सक्ने क्षमता, त्यो जिज्ञासा, विनम्रता र श्रद्धाले युक्त भएर प्रश्न सोध्न सक्ने क्षमता पनि हुनुपर्छ। प्रश्न सोध्न जानिएन भने उत्तर पनि पाइँदैन। त्यसैले भगवानको लीलाको वर्णनको कारण परीक्षित जस्ता जिज्ञासु भक्तहरू हुन्। तिनको अभिनन्दन शुकदेवले गर्नुभयो र भगवान श्रीकृष्णका ती लीलाहरूको वर्णन प्रारम्भ गर्नुभयो, जसले समस्त कलिमलहरूलाई सदाको लागि धोइदिन्छ। श्री शुकदेवजी महाराज भन्नुहुन्छ, भगवानका लीला रसका रसिक राजर्षि, तपाईँले जे जति निश्चय गर्नुभएको छ ती ज्यादै सुन्दर तथा आदरणीय छन्, किनभने सबैका हृदयका आराध्य श्रीकृष्णको लीला कथा श्रवण गर्नमा तपाईको सहज तथा सुदृढ प्रीति प्राप्त भएको छ। भगवान श्रीकृष्णका कथाको सम्बन्धमा प्रश्न गर्नाले वक्ता, प्रश्नकर्ता तथा श्रोता तिनै थरी पवित्र हुन्छन्। श्रोता पनि, सोध्ने पनि, भन्ने पनि सबै पवित्र हुन्छन्। जसरी गंगाको जल वा भगवान शालिग्रामको चरणामृतले सबैलाई पवित्र पारिदिन्छ। परीक्षित, उक्त समय लाखौं दैत्यहरूका दलले घमण्डी राजाहरूको रूप धारण गरी आफ्ना प्रचण्ड भारले पृथ्वीलाई आक्रान्त पारिरहेका थिए। त्यसबाट मुक्ति पाउनको लागि पृथ्वी ब्रह्माको शरणमा गइन्। पृथ्वीले उक्त समयमा गाईको रूप धारण गरेकी थिइन्। उनको आँखाबाट आँसु झर्दा झर्दा मुखसम्म आइरहेको थियो। उनको मन त खिन्न थियो नै, शरीर पनि ज्यादै दुब्लो भइसकेको थियो। उनी ज्यादै करुण स्वरले बोलिरहेकी थिइन्। ब्रह्माको नजिक पुगेर पृथ्वीले आफ्नो सम्पूर्ण कष्ट वृत्तान्त सुनाइन्। ब्रह्माले ज्यादै सहानुभूतिका साथमा उनका दुःख गाथाहरू सुन्नुभयो। त्यसपछि उहाँ भगवान शङ्कर स्वर्गका अन्यान्य प्रमुख देवता तथा गाईको रूपमा आएकी पृथ्वीलाई आफ्नो साथमा लिएर क्षीरसागरको तटमा जानुभयो। भगवान देवताहरूका पनि आराध्य देव हुनुहुन्छ श्री विष्णु श्री हरि। उहाँ आफ्ना भक्तहरूका सम्पूर्ण अभिलाषाहरू पुरा गर्नुहुन्छ र उनीहरूका समस्त क्लेशहरूलाई नष्ट गरिदिनुहुन्छ। उहाँ नै जगतका एकमात्र स्वामी हुनुहुन्छ। क्षीरसागरको तटमा पुगेर ब्रह्मा आदि देवताहरूले पुरुष सूक्तद्वारा उनै परम पुरुष सर्वान्तर्यामी प्रभुको स्तुति गरे। स्तुति गर्दा गर्दै ब्रह्मा समाधिस्थ हुनुभयो। उहाँले समाधि अवस्थामा आकाशवाणी सुन्नुभयो। त्यसपछि जगतका निर्माणकर्ता ब्रह्माले देवताहरूसित भन्नुभयो, देवताहरू, मैले भगवानको वाणी सुनिसकेँ। तपाईहरू पनि त्यसलाई मद्वारा अहिले नै सुनिहाल्नुहोस् र त्यसै गर्नुहोस्। त्यसको पालन गर्नमा विलम्ब हुनु हुँदैन। भगवानलाई पृथ्वीको कष्टको बारेमा पहिल्यै थाहा छ। उहाँ ईश्वरका पनि ईश्वर हुनुहुन्छ। तसर्थ आफ्नो काल शक्तिद्वारा पृथ्वीको भार हरण गर्दै उहाँ जबसम्म पृथ्वीमा लीला गर्नुहुन्छ त्यो बेलासम्म तपाईहरू पनि आफ्ना अंशहरूका साथमा यदुकुलमा जन्म लिएर उहाँको लीलामा सहयोग दिनुहोस्। वसुदेवको घरमा स्वयं पुरुषोत्तम भगवान श्रीकृष्ण प्रकट हुनुहुनेछ। उहाँको तथा उहाँकी प्रियतमा श्री राधाको, श्री राधालाई यहाँ ब्राकेटमा राखिएको छ, प्रियतमा भनिएको छ। तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियः। तत्प्रियार्थम, प्रिया सहित आउनुहुन्छ। प्रिया भनेको राधा हो। राधा भन्ने शब्द छैन, किनभने राधा शब्द सुन्ने बित्तिकै शुकदेव समाधिमा गएर बेहोस हुनुहुन्थ्यो। उहाँले राधाको नाम कहीँ लिनु भएको छैन भागवतको वाचन गर्दा, श्रवण गराउँदा। यसको रहस्य थियो। राधालाई कहीँ भगवानको प्रिया, कहीँ प्रमुख गोपिनी भनेर इङ्कित गर्नुभएको छ। उहाँको तथा उहाँको प्रियतमा श्री राधाको सेवाका लागि देवाङ्गनाहरू जन्म ग्रहण गरून्। स्वयं प्रकाश भगवान शेष पनि, जो भगवानको कला हुनाको कारण अनन्त हुनुहुन्छ, अनन्तको अंश पनि अनन्त नै हुन्छ। स्वयं शेषनाग बलराम भएर आउनुहुन्छ। तसर्थ जसका सहस्र मुख छन्, भगवानका प्रिय कार्य गर्नको लागि उहाँभन्दा अगाडि नै उहाँको दाजुको रूपमा अवतार ग्रहण गर्नुहुनेछ। बलरामले सातौं अवतारको रूपमा देवकीकै गर्भमा आउनुहुन्छ। पछि भगवानले गर्भ खिचेर रोहिणीको गर्भमा सारिदिनुहुन्छ, किनभने योग मायाले सारिदिनुहुन्छ। त्यो नसार्दाखेरि फेरि उहाँ गोकुलमा पहिले जन्मिनु पर्यो नि। त्यस्तो अद्भुत लीला छ। भगवानका ती ऐश्वर्यशाली योग माया पनि, जसले सारा जगतलाई मोहित गरिरहेकी छन्, उहाँको आज्ञाले उहाँको लीलाको कार्य सम्पन्न गर्नको लागि अंश रूपले अवतार ग्रहण गर्नेछन्। योग माया भगवती देवी पनि आउनुहुन्छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, प्रजापतिहरूका स्वामी भगवान ब्रह्माले देवताहरूलाई यस प्रकार आज्ञा दिनुभयो तथा पृथ्वीलाई सम्झाइ बुझाइ ढाडस दिनुभयो। यसपछि उहाँ आफ्नो परमधाम जानुभयो। प्राचीन कालमा यदुवंशी राजा थिए सुरसेन। द्वापरयुगको प्रसङ्ग। उनी मथुरापुरीमा रहेर मथुरा मण्डल तथा सुरसेन मण्डलको राज्यस्थान शासन गर्दथे। त्यसै समयदेखि मथुरा नै समस्त यदुवंशी नरपतिहरूको राजधानी भएको थियो। भगवान श्रीहरि सर्वदा त्यहाँ विराजमान रहनुहुन्छ। एकपटक मथुरामा सुरका पुत्र वसुदेव विवाह गरी आफ्नी नवविवाहिता पत्नी देवकीका साथ घर जानका लागि रथमा सवार भए। उग्रसेनको छोरो थियो कंस। उसले आफ्नी बहिनी काकाकी छोरी थिइन् देवकी। उसले आफ्नी बहिनी काकाकी छोरी देवकीलाई प्रसन्न पार्नको लागि उनको रथको घोडाको लगाम समात्यो। आफै रथ चलाएर घरमा, नयाँ घरमा पुर्याउन लाग्यो। ऊ स्वयं नै रथ हाँक्न लाग्यो। यद्यपि त्यसको साथमा स्वयं सुनले बनेका रथहरू कुदिरहेका थिए। देवकीका पिता थिए देवक। आफ्नी पुत्रीप्रति उनको ज्यादै ठुलो प्रेम थियो। छोरीलाई विदा गर्दा तिनले उनलाई सुनका हारहरूद्वारा अलङ्कृत 400 हात्ती, 15,000 घोडा, 1800 रथ तथा राम्रा राम्रा वस्त्रभूषणहरूद्वारा विभूषित 200 सुकुमारी दासीहरू दाइजोको रूपमा दिएका थिए। विदाईको समयमा वरवधूको मङ्गलका लागि एकसाथ शङ्ख, तुरही, मृदङ्ग तथा दुन्दुबीहरू बज्न थाले। बाटोमा जति बेला घोडाको लगाम समातेर कंस रथ हाँकिरहेको थियो, त्यसै बेला आकाशवाणीले उसलाई सम्बोधन गर्दै भन्यो, ए मूर्ख, जसलाई त रथमा बसालेर लिएर जाँदैछस् उनैको आठौँ गर्भको सन्तानले तँलाई मार्नेछ। कंस निकै पापी थियो। उसको दुष्टताको कुनै सीमा थिएन। ऊ त भोज वंशको कलङ्क नै थियो। आकाशवाणी सुन्नासाथ उसले तरवार तान्यो र आफ्नी बहिनीको चुल्ठो समातेर उसलाई मार्नको लागि तयार भयो। ऊ अत्यन्त क्रूर त थियो नै, पाप कर्म गर्दा गर्दा निर्लज्ज पनि भइसकेको थियो। उसको यो काम देखेर महात्मा वसुदेवले उसलाई शान्त पार्दै भन्न थाल्नुभयो। वसुदेवले भन्नुभयो, राजकुमार, तपाईँ भोज वंशका होनहार वंशधर तथा आफ्नो कुलको कीर्ति बढाउनेवाला हुनुहुन्छ। ठुला ठुला शूरवीर तपाईँका गुणहरूको सराहना गर्दछन्। यता यी एक त स्त्री, अर्को कुरो तपाईँकी बहिनी, त्यसमाथि यो विवाहको शुभ अवसर। यस्तो स्थितिमा तपाईँ यिनलाई कसरी मार्न सक्नुहुन्छ? वीरवर, जसले जन्म लिन्छ उसको शरीरसँगै मृत्यु पनि उत्पन्न हुन्छ। चाहे आजै होस् चाहे 100 वर्षपछि उसको मृत्यु त हुन्छ नै। जब शरीरको अन्त हुन जान्छ तब जीव आफ्नो कर्म अनुसार अर्को शरीरलाई ग्रहण गरी आफ्नो पहिलो शरीरलाई छोडिदिन्छ। उसलाई विवश भएर यस्तो गर्नुपर्दछ। जसरी हिँड्दाखेरि मानिस एउटा खुट्टा अड्याएर मात्र अर्को खुट्टा उठाउँछ र जसरी एउटा जुका पछाडिको पातलाई छोडेर अगाडिको पातलाई समाउँछ, त्यसरी नै जीव पनि आफ्नो कर्म अनुसार कुनै शरीरलाई प्राप्त गरेपछि मात्र यो शरीरलाई छोड्दछ। जाने ठाउँ ठिक्क पारेपछि बल्ल यो शरीर छोड्ने हो, जाने गन्तव्य हुनु पर्यो नि। जसरी कुनै पुरुष जाग्रत अवस्थामा राजाको ऐश्वर्यलाई देखेर तथा इन्द्र आदिको ऐश्वर्यलाई सुनेर त्यसको अभिलाषा गर्दछ तथा त्यसको चिन्तन गर्दा गर्दा त्यही कुरामा डुब्दै एक हुन जान्छ तथा सपनामा आफूलाई राजा वा इन्द्रको रूपमा अनुभव गर्न थाल्छ, साथै आफ्नो दरिद्रावस्थाको शरीरलाई भुल्न जान्छ। कहिले कहिले त जाग्रत अवस्थामा नै मनमा नै ती कुराहरूलाई चिन्तन गर्दा गर्दा तन्मय हुन जान्छ तथा उसलाई स्थूल शरीरको सुझबुझ नै हुँदैन। त्यसरी नै जीव कर्मकृत कामना तथा कामनाकृत कर्मको वश भएर अर्को शरीरमा प्राप्त हुन जान्छ, आफ्नो पहिलो शरीरलाई भुल्न जान्छ। कामनाले गर्दा अर्को प्रारब्ध अनुसार जन्म हुन्छ र अघिल्लो जन्मको कर्मलाई सबै भुल्दछ, भुल्नु पनि पर्छ। यो चाहिँ प्रकृतिको नियम हो, प्रारब्धको नियम यही छ। जीवको मन अनेक विकारहरूको पुञ्ज हो। त्यो मन चाहिँ फेरि मरेको हुँदैन है, शरीर त मर्यो छुट्यो, तर मनका संस्कारहरू चाहिँ गएका हुँदैनन्। अर्को जन्म लिए पनि सयौं जन्ममा पनि त्यो चित्तवृत्तिको संस्कार चाहिँ छुटेको हुँदैन। जीवको मन अनेक विकारहरूको पुञ्ज हो। देहान्तको समयमा ऊ अनेक जन्महरूको सञ्चित तथा प्रारब्ध कर्महरूको वासनाहरूको अधीन भएर मायाद्वारा रचित अनेक पाञ्चभौतिक शरीरहरूमध्येमा जो कुनै शरीरको चिन्तनमा तल्लीन हुन जान्छ र सोच्दछ कि यो म नै हुँ, जुन शरीरको चिन्तन गर्छ, जुन भावको चिन्तन गर्छ, मर्ने समयमा जीवले अन्त समयमा अन्तमति स्वगति हुन्छ। उसलाई त्यसै शरीर ग्रहण गरी जन्म लिनु पर्दछ, यो निश्चित हो। यसरी वसुदेव अत्यन्त ज्ञानी हुनुहुन्थ्यो। कंसले आकाशवाणीको कारण बहिनी मार्न तयार हुँदा, हे कंस, बहिनी नमार, यस्तो हो, एक दिन तिम्रो बहिनी म तिमी सबै शरीर छुट्ने छ भने किन अहिले मार्छौ, किन विधाताको विधिको विधानलाई आफ्नो हातको तरबारमा लिन्छौ? तिमीलाई त्यो अधिकार पनि छैन। तिमीले नदिएको जीवन लिने अधिकार तिमीलाई छ त? छैन। मान्छेले आज कुकुर कुखुरा हाँस होइन खसी बोका काटेर खान्छ नि, भगवानको सृष्टिलाई मारेर खाने उसलाई अधिकारै छैन क्या, तर खान्छ त्यो मांस। कति उसले कृतज्ञ छ त्यो, कति चाहिँ निर्दयी छ मान्छे, खाइदिन्छ आफ्नो स्वादको तुष्टिको लागि, मिठोको लागि। कसै त्यो ज्ञान छैन, विवेक छैन उसलाई। अनि यो विवेक नजागेसम्म, त्यो दया नजागेसम्म, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, सबभन्दा ठुलो धर्मको सार भनेको दया हो। दया छैन, हिंसा छ भने उसको मन कहिले पनि भगवानमा लाग्दैन। दया बिनाको सबै धर्मकर्म व्यर्थै हुन्। जहाँ हिंसा हुन्छ नि, मान्छेलाई त के कुरा, पशु प्राणी किरा फट्याङ्ग्रालाई पनि मार्छ भने उसको भक्ति धर्म कर्म देखावा यहाँ केही पनि चल्दैन। त्यो हिंसा, क्रूरता र निर्दयीपनले मान्छेलाई खोक्ला बनाइदिन्छ, पशुभन्दा पनि निकृष्ट बनाइदिन्छ। बरु पशुले धर्म गर्ला, दया गर्ला, मान्छेले आज दयाको बाटो छोडिसक्यो, केवल आहार निन्द्रा भएर मैथुनमा आफूलाई डुबाइसक्यो। कंस भइसक्यो मान्छे। अहिले जिउँदै मान्छेलाई जिउँदै जीवलाई काटेर खान थाल्यो, मान्छे कंस भयो। त्यो भएर भगवानको यो लीलामा, यो भागवत कथामा यस्ता कुराहरू, बिचबिचमा ज्ञानका कुराहरू, वैराग्यका कुराहरू आउँछन्, कर्मको फलको सिद्धान्तका कुराहरू आउँछन्। यो हामीले बुझ्नुपर्छ, बुझाउनु पनि पर्छ। वसुदेव आज्ञा हुन्छ, कंसलाई भन्नुहुन्छ, जसरी सूर्य चन्द्रमा आदि चम्किला वस्तुहरू जलद्वारा भरिएका घडाहरूमा वा तेल आदि तरल पदार्थहरूमा प्रतिबिम्बित हुन्छन् र हावाको वेगले त्यसमा भएको जल आदि हल्लिन चल्न थालेपछि त्यसमा प्रतिबिम्बित भएका वस्तुहरू पनि हल्लिन चल्न थाल्दछन्। त्यस्तै गरी जीव आफ्नो स्वरूपलाई भुलेर, आफैलाई बिर्सेर, भगवानलाई भुलेर के गर्छ त? अज्ञानद्वारा रचिएका शरीरहरूमा राग गरेर त्यसलाई आफ्नो ठान्दछ र मोहवश त्यसले आउने जाने प्रक्रियालाई आफ्नो आउने जाने भन्ने ठान्दछ। शरीरलाई नै आफ्नो आफू आउने जाने, मर्ने मार्ने ठान्दछ, त्यसैमा सुख खोज्छ। त्यो सुख दुःखमै, त्यो मांसको स्वादमा अथवा क्रोधको आवेगमा अथवा सुखभोगको लालसामा आफूलाई डुबाउँछ। तसर्थ जो आफ्नो कल्याण चाहन्छ उसले कसैसित पनि द्रोह गर्नु हुँदैन, किनभने जीव कर्मको अधीन बन्न जान्छ र जो कोहीसित द्रोह गर्दछ उसलाई यो जीवनमा शत्रुबाट र जीवनपछि पनि परलोकबाट भयभीत हुनुपर्दछ। कसैलाई हिंसा र द्रोह गर्न हुँदैन, कसैलाई वैर भावना साध्न हुँदैन, यो पार्टीको त्यो पार्टीको, यो शत्रु यो त्यो, कसैलाई गर्न हुँदैन। यदि शत्रुभाव भयो भने, हिंसा भयो भने के हुन्छ? हिंसाले प्रतिहिंसा जन्माउँछ कि अरू कसैलाई हिंसा गर्नेले उसलाई पनि हिंसा त गरिहाल्छ नि, उसले ढुकेर बसेको हुन्छ कतिखेर यसलाई हानौँ भनेर। त्यस्तो हुन्छ कि कर्मको गति अत्यन्तै भयानक छ। त्यसैले वसुदेवले भन्नुहुन्छ, जसले कसैसँग द्रोह अथवा हिंसा गर्छ भने उसलाई यो जीवनमा पनि शत्रुबाट डर हुन्छ र जीवन शरीर छुटेपछि पनि परलोकमा फेरि भयभीत हुनुपर्छ, यमराजको दण्डबाट भयभीत हुनुपर्छ नै। राजकुमारी तपाईँकी कान्छी बहिनी अहिले बच्चै छिन् र ज्यादै दीन दुःखी छन्, निर्बल छन्। यिनी त तपाईँकी पुत्री सरह हुन्। भर्खरै मात्र यिनको विवाह पनि भएको छ। विवाहको मङ्गल चिन्ह समेत पनि यिनको शरीरबाट झरेको छैन। यस्तो अवस्थामा तपाईँ जस्तो दीनवत्सल पुरुषले यी बिचरीलाई मार्नु उचित हुँदैन। श्री शुकदेवजी भन्नुहुन्छ, परीक्षित, यस प्रकार वसुदेवले प्रशंसा आदि साम नीति तथा भय आदि भेद नीतिलाई कंसलाई राम्रोसित सम्झाउनु भयो। तर त्यो क्रूर र राक्षसहरूको अनुयायी भइरहेको थियो, तसर्थ उसले आफ्नो घोर सङ्कल्पलाई छाडेन। वसुदेवले कंसको प्रचण्ड हठ देखेर यो विचार गर्नुभयो कि कुनै पनि प्रकारले यो विषम परिस्थितिलाई त टार्नै पर्दछ। त्यसपछि उहाँ यो निश्चयमा पुग्नुभयो, बुद्धिमान पुरुषले जहाँसम्म उसको बुद्धि तथा बलले साथ दिन्छ मृत्युलाई टार्ने प्रयास त गर्नै पर्दछ। त्यो मृत्युलाई टार्नको लागि अनेक उपाय गर्नुपर्छ, तानाबाना गर्नुपर्छ, झुटो पनि बोल्नुपर्छ यदि कसैको प्राण बच्छ भने। बुद्धलाई के भयो एकचोटि सिकारीले मृगलाई लखेट्दै आयो, मृग उहाँकै पासबाट गयो। सिकारीले आएर तिमीले देख्यौ त साधु बाबा, मृगलाई देख्यौ भन्दा मैले देखिनँ भनिदिनु भयो। देख्नेले बोल्दैन, बोल्नेले देख्दैन, मलाई थाहा छैन भनिदिनु भयो। यदि मलाई थाहा छ यता गएको छ भन्ने भए के हुन्थ्यो? सही बोलेर उसको प्राण जान्थ्यो नि। अबला स्त्रीको अथवा निरीह पशुको प्राण बचाउनलाई झुटो पनि बोल्नुपर्छ, अनेक गर्नुपर्छ। हाम्रै आँखा अगाडि हाम्रो कारणले कुनै पशुको पनि प्राण नजाओस्, किरा पनि नमरोस्, मेरो पैतालाले किरै नमरोस्, यतिसम्म सावधानी हामीले गर्नुपर्छ। त्यसैले प्राण बचाउनु छ भने अनेक गर्नुपर्छ, जुक्ति बुद्धि उपाय झुट मुठ सबै गर्नुपर्छ। नियत के हो त? कसैको प्राण बचोस्, हिंसा नहोस् भन्नको लागि। बुद्धिमान पुरुषले जहाँसम्म उसको बुद्धि तथा बलले साथ दिन्छ मृत्युलाई टार्ने प्रयास त गर्नै पर्छ। प्राणदान जीवनदान भन्दा ठुलो दान केही छ त? छैन नि।
प्रयत्न गर्दा गर्दै पनि टार्न सकिएन भने त कोसिस गर्नेवालाको दोष हुँदैन। प्रयास गर्दा पनि यत्ने कृते यदि न सिद्ध्यति कुत्र दोष, यत्न प्रयत्न गर्दा गर्दै पनि सकिएन भने दोष लाग्दैन। त्वं शरणम, भगवानको मर्जी। त्यसैले हामीले नि घरमा शुद्ध सात्विक, हाम्रो घरमा चुलो चौकोमा माछा मासु नपाकोस् त्यो प्रयास गर्नुपर्छ। हामीले प्रयास गर्दा गर्दै पनि केही लागेन भने त के लाग्छ र? हामीले पकाएर खुवाइदिने पनि कहिले गर्न हुँदैन। भक्तहरूले माछा मासु थुनिने होइन, पकाएर खुवाइदिने पनि होइन, घरमा प्रवेश पनि गराउने होइन। सकेसम्म त्यो सावधानी हामीले गर्नुपर्छ। हाम्रो कारणले कुनै प्राणीको, निर्दोष प्राणीको ज्यान नजाओस्, एकदम हामीले यो सावधानी गर्नुपर्छ, नत्र दोष लाग्छ नि। भगवानको भजन गर्नेले मासु खान, खुवाउन अथवा पकाउन हुन्छ त? बिल्कुल हुँदैन, पाप लाग्छ, कुनै अर्थ नै हुँदैन। पहिला हामी सात्विक हुने अनि भजन गर्ने हो। भजन गर्दा गर्दै भजन पनि खाइ खाइ पनि राख्ने, भजन पनि गर्ने, त्यो भजनको प्रभाव नै हुँदैन। युक्ताहार विहारस्य, आहार विहार ठिक गरेर मात्रै भजन गर्ने हो। यो सावधानी हामीले अपनाउनुपर्छ। हामी अलिकति कडा पनि हुनुपर्छ आफ्नो ठाउँमा। कडा र सावधान भइएन भने हात्तीले नुहाएको जस्तो साधना गर्यो, भक्ति भजन गर्यो, जस्ताको तस्तै, मनको मैलो क्रोध हिंसा केही गएकै छैन भने के काम लाग्यो, होइन? अलिकति कठोर पनि हुनुपर्छ। आफ्नो नियम र अनुशासनमा कति पनि चुक्न हुँदैन। साधक सावधानी हो यो, साधक सञ्जीवनी हो यो। आफ्नो तर्फबाट चाहिँ एकदम इमान्दार प्रयास हामीले गर्नुपर्छ। गर्दा गर्दै लागेन भने त हाम्रो के दोष? भगवानलाई अर्पित गर्ने र आफ्नो जीवनलाई कसरी हुन्छ गुजारा गर्ने। तसर्थ त्यस मृत्युरूपी कंसलाई आफ्नो पुत्र दिने प्रतिज्ञा गरी अब एउटा उपाय गर्नुभयो उहाँले। के गर्ने त? उपाय छैन, तत्काल बचाउनु पर्यो देवकीलाई। वसुदेवले के प्रतिज्ञा गर्नुभयो त? टाल्ने के, अहिलेको मृत्युलाई टाल्दै जाने, आज टाल्ने भोलिको दिन देखा जाएगा, आज बाँच्ने भोलि फेरि बाँचौँला नि, आज बाँचिए त भोलि पनि बाँचिएला होइन, आजको दिन बाँच्ने जो गर्नुभयो उहाँले। कसरी? तसर्थ त्यस मृत्युरूपी कंसलाई आफ्नो पुत्र दिने प्रतिज्ञा गरी म यो दिन अबला देवकीलाई बचाउनेछु। आफ्नो धर्मपत्नीलाई बचाउनु परेन? यदि मेरो छोरो जन्मियो भने त्यतिन्जेल यो कंस आफै मरेन भने के होला सोच्दै, सम्भव छ कुरो उल्टो नै पर्ला, मेरो छोरालाई नै यसले मार्ला, किनभने जसरी नै यसले मार्छ, खोसेर पनि मार्छ, आजको दिन त बचाउँ, किनभने विधाताको विधानको पार पाउन ज्यादै कठिन छ। सायद प्रारब्धमा त्यही रहेछ भने त मैले प्रयास गर्दा गर्दै पनि सफल होला नहोला। मृत्यु नजिकै आएर पनि टर्दछ र टरेर पनि फेरि फर्केर आउँदैछ। यति बेला जति बेला वनमा आगो लाग्दछ त्यो बेला कुन चाहिँ काठ जल्दछ वा कुन चाहिँ जल्दैन। यो प्रारब्धको नियम हेर्नुहोस् है, कस्तो विचित्रको छ। सबै कुरा आफूले चाहेर नै हुँदैन फेरि, तर प्रयास पनि छोड्न चाहिँ हुँदैन। जति बेला वनमा आगो लाग्दछ त्यो बेला कुन चाहिँ काठ जल्दछ वा कुन चाहिँ जल्दैन। टाढाको जल्न सक्छ र नजिकको बच्न पनि सक्छ कहिलेकाहीँ भाग्यले, होइन, नसोचेको पनि हुन्छ कहिलेकाहीँ। यी सारा कुराहरूमा अदृष्ट सिवाय अरू कुनै कारण छैन, दैव सिवाय अर्को कारण छैन। प्रारब्ध हो, दैव हो, भगवानको लीला हो यो। यसरी नै कुन प्राणीको कुन चाहिँ शरीर रहिरहन्छ र कुन प्राणीको शरीर नष्ट हुन्छ यो कुराको पत्ता लगाउन कठिन छ, मान्छेले सक्दैन। आफ्नो बुद्धि अनुसार यस्तो निश्चय गरेर वसुदेवले ज्यादै सम्मानपूर्वक पापी कंसको निकै प्रशंसा गर्नुभयो। हेर्नु त, कहिलेकाहीँ मूर्खलाई प्रशंसा गरेर पनि रिझाउने प्रयास गर्नुपर्छ, ताकि उसले तत्काल कुनै हिंसा नगरोस्, अनिष्ट नगरोस्। हो हजुर त ठुलो मान्छे, ज्ञानी मान्छे भनेर फुर्क्याइदिएर पनि त्यो मान्छेलाई हातालिएर तल आउनुपर्छ। गाली गरेर लडेर जित्न नसक्ने ठाउँमा बुद्धिले बाणीले पनि जित्ने प्रयास गर्नुपर्छ। युक्ति हो। परीक्षित कंस ज्यादै क्रूर तथा निर्लज्ज थियो, राक्षस नै थियो। तसर्थ यसो गर्दा वसुदेवको मनमा अत्यन्त पीडा भइरहेको थियो। तापनि उहाँले माथिबाट आफ्नो मुख कमललाई प्रफुल्लित पार्दै हाँस्दै भन्नुभयो। वसुदेवले भन्नुभयो, सौम्य, तपाईँलाई देवकीबाट कुनै पनि डर छैन जस्तो आकाशवाणीले भनेको छ।
डर त पुत्रहरूबाट हो, देवकीले तपाईलाई वध गर्ने त होइन, पुत्रहरूले हो। तसर्थ यिनको पुत्र म तपाईलाई ल्याएर सुम्पिनेछु। श्री शुकदेवजी भन्नुहुन्छ, परीक्षित, कंस जान्दथ्यो कि वसुदेवको वचन झुठो हुँदैन, साथै यिनले जे जति भनेका छन् त्यो युक्तिसंगत पनि छ। तसर्थ उसले आफ्नी बहिनी देवकीलाई मार्ने विचार छोडिदियो। कंसको बुद्धि पनि अलिकति परिवर्तन भयो, हुँदो रहेछ नि त। वसुदेवले बारम्बार बिन्ती गरेर ज्ञानको कुरा सुनाउँदा सुनाउँदै प्रार्थना गर्दा गर्दै भगवानको कृपा पनि भयो, वसुदेवको सत्यताले पनि काम गर्यो, वसुदेवको निष्ठाले काम गर्यो र कंसको त्यो हिंसा बुद्धि बदलियो। मान्छेले बाघलाई त रत्याउन सक्छ भने मान्छेलाई के कुरा होइन, कंसको पनि बुद्धि बदलियो। यसबाट वसुदेव ज्यादै प्रसन्न हुनुभयो र उसको प्रशंसा गर्दै आफ्नो घर जानुभयो। देवकी ज्यादै सती साध्वी थिइन्। सारा देवता उनको शरीरमा निवास गर्दथे। समय आएपछि देवकीको गर्भबाट प्रतिवर्ष एक एक गर्दै 8 पुत्र तथा एक एक कन्या उत्पन्न भए। पहिलो पुत्रको नाम थियो कीर्तिमान। वसुदेवले उसलाई ल्याएर कंसलाई दिनुभयो। यसो गर्दा उनलाई कष्ट त अवश्य नै भयो, तर त्योभन्दा ज्यादा कष्ट उनलाई यो कुराको थियो कि कतै मेरो वचन झुठो नहोस्। वसुदेवले प्रतिज्ञा त गर्नुभएको थियो, झुटो बोल्न त भएन, ल्याएर दिनुभयो। परीक्षित, सत्यसन्ध पुरुष ठुलो भन्दा ठुलो कष्ट पनि सहन्छन्। ज्ञानीहरूलाई कुनै पनि कुराको अपेक्षा हुँदैन। नीच व्यक्ति खराब भन्दा खराब काम पनि गर्न सक्दछ तथा जो जितेन्द्रिय छ, जसले भगवानलाई हृदयमा धारण गरेर राखेको छ, उसले सबै कुरा त्याग्न सक्दछ। जब कंसले देख्यो कि वसुदेवलाई आफ्नो पुत्रको जीवन र मृत्युमा समान भाव छ तथा उनी सत्यमा पूर्ण निष्ठावान पनि छन्, तब ऊ ज्यादै खुसी भयो र हाँस्दै भन्यो। कंसलाई पनि त्यो वसुदेवको निष्ठा, त्यो इमान्दारिता, त्यो भक्ति, त्यो ज्ञान देखेर ऊ एकदमै प्रभावित भयो। आफ्नो ज्वाइँ जो वसुदेव हुनुहुन्छ, उहाँको त्यो ज्ञान, निष्ठा, सत्यवादिता, त्यो वचनको पक्का देखेर अत्यन्तै खुसी भयो। दुर्जन भन्दा दुर्जन मूर्खले पनि, दुष्ट व्यक्तिले पनि सज्जनको त्यो साधुता देखेर प्रभावित हुन्छ कहिलेकाहीँ, किनकि ऊ दुष्ट भएर पनि वसुदेव कहिले दुष्ट हुनु भएन। उसले खराब व्यवहार गर्दा पनि उहाँले गर्नु भएन, उहाँ सरल रहनुभयो, निष्ठावान रहनुभयो। त्यो भएर उसले भन्छ, वसुदेव तपाईँ यो कोमल सुकुमार बालकलाई लैजानुहोस्, फिर्ता लैजानुहोस्, म मार्दिनँ भन्न थाले कंसले। हेर्नुहोस् है त, कंसको बुद्धि पनि परिवर्तन भयो। यसबाट मलाई कुनै पनि भय छैन, मलाई चाहिएको त आठौँ पुत्र हो, पहिलो बच्चासँग मलाई के को डर? किनभने आकाशवाणीले त भनेको थियो कि देवकीको आठौँ गर्भबाट उत्पन्न सन्तानद्वारा मेरो मृत्यु हुनेछ। वसुदेवले भन्नुभयो, ठीक छ। तथा उक्त बालकलाई लिएर उहाँ फर्केर आउनुभयो। तर उहाँलाई थाहा थियो कि कंस ज्यादै दुष्ट छ र उसको मन उसको हातमा छैन, उसको मन कुनै पनि बेला बदलिन सक्छ। एउटा श्लोक छ, क्षणे रुष्टे क्षणे तुष्टे रुष्ट तुष्ट क्षणे क्षणे अप्रसन्न चित्तमन्त्रस्य प्रसादोपि भयंकर। जो छिट्टो रिसाउँछ छिट्टो खुसाउँछ होइन, जो अत्यन्त अधैर्य छ, जो धैर्यता जोसँग छैन, त्यस्तो व्यक्ति रिसायो अथवा खुसायो भने पनि, रिसायो भनेर पनि सधैँ रिसाउने पनि होइन, खुसायो भनेर त्यो खुसायो भन्ने पनि छैन, कुनै पनि बेला बदलिन सक्छ, स्थिर छ, त्यस्ताको कहिले विश्वास गर्नु हुँदैन। त्यस्तो धैर्यता नभएको व्यक्तिको विश्वास गर्न हुँदैन, उसले जतिखेर जे पनि गर्न सक्छ। वसुदेवलाई ऊ माथि विश्वास नै थिएन, शङ्कै शङ्का थियो कंसमाथि, त्यो कुनै पनि समय बदलिन सक्छ। तसर्थ उहाँले उसको कुरामा विश्वास गर्नु भएन। परीक्षित, यता भगवान नारद कंसको सामुन्ने आउनुभयो। फेरि नारद आउनुहुन्छ त्यहाँ विधिको विधान टार्न, विधाताको खेल हो। त्यो बच्चाको प्रारब्ध पनि त्यही थियो। उनीसित भन्नुभयो कि हे कंस, ब्रजमा रहने नन्द आदि गोप तिनका स्त्रीहरू, वसुदेव आदि वृष्णिवंशी यादव, देवकी आदि यदुवंशका स्त्रीहरू तथा नन्द वासुदेव दुवैका सजातीय बन्धुबान्धव तथा नातागोता साराका सारा देवता हुन्। सबै नारदले चुक्ली पनि लगाइदिनुहुन्छ त्यहाँ, सृष्टि पनि चलाउनु छ। जो यस समयमा तपाईँको सेवा गरिरहेका छन् ती पनि देवता नै हुन्।
उहाँले यो पनि बताउनु भयो कि दैत्यहरूको कारणले पृथ्वीको भार बढिरहेको छ। तसर्थ देवताहरूको तर्फबाट अब उनीहरूको वधको तयारी भइरहेको छ, दैत्यहरूको वधको तयारी हुँदैछ। जब देवर्षि नारद यति भनेर जानुभयो तब कंसलाई यो कुराको निश्चय भयो कि यदुवंशी देवता हुन् र देवकीको गर्भबाट विष्णु भगवान नै मलाई मार्नको लागि पैदा हुनेछन्। तसर्थ उसले देवकी तथा वसुदेवलाई हतकडी लगाएर जेलमा थुनिदियो र ती दुईबाट जुन जुन पुत्र भए तिनीहरूलाई उसले मार्दै गयो, पछार्दै मार्दै गर्न थाल्यो। कंसले 6वटा पुत्रहरूलाई लगातार वध गर्यो, देवकीका पुत्रहरूलाई। उसलाई प्रत्येकपल्ट शङ्का भइरह्यो कि कतै विष्णु नै उक्त बालकको रूपमा पैदा भएको त होइन। पहिलो बच्चालाई नै किन मार्यो भन्दा त्यो पहिलो बच्चा नै आठौँ बच्चा पो हो कि शङ्का, किनकि चक्रिय रूपमा गन्यो भने उल्टोबाट गन्यो भन्दा 8बाट 1मा आउँदा 8लाई 1 मान्यो भने 7, उल्टोबाट गन्यो भने 1 त 8 भयो नि त। जताबाट गन्दा पनि चक्रिय रूपमा गन्दा त जुन पनि मान्न मिल्छ त्यो सङ्ख्यालाई चक्रिय रूपमा हेर्दाखेरि। यस्तो कुतर्क बुद्धि पनि कुतर्क आउन थाल्यो, कुतर्क गर्यो कंसले। पहिलो बच्चा पनि मार्यो, दोस्रो पनि मार्यो। कुनै पनि बच्चा आठौँ हुन सक्छ, कुतर्क गरेपछि त भयो नि होइन। यस्तो खेल थियो त्यहाँनिर, प्रारब्ध पनि त्यही थियो। परीक्षित, पृथ्वीमा यो कुरा प्राय देखिन्छ कि आफ्नो मात्र प्राणको पोषण गर्ने खालका लोभी राजा तथा आफ्नो स्वार्थको लागि माता पिता, भाइ बन्धु तथा आफ्ना अत्यन्त हितैषी इष्टमित्रहरूको पनि हत्या गरिदिन्छन्। यो यथार्थ हो, यस कलिकै चित्रण हो। यो कलिकालमा पनि त्यही त भएको छ। आफ्नो स्वार्थको लागि कसैले कसैलाई छोड्दैन, मान्छे मार्नै पर्दैन। चित युद्धको रूपमा, सूक्ष्म रूपमा, मौन रूपमा पनि मान्छेले आफ्ना माता पिता, भाइ बन्धु, इष्टमित्रलाई कि चिडाइरहेको छ, कि टाढा बनाइरहेको छ, कि कहीँ कहीँ त वध गरेकै प्रसङ्ग पनि सुनिन्छन्। यस्ता खालको चाहिँ स्वार्थले प्रेरित भएर कसैले पनि आफ्नोलाई आफ्नो मान्दैन। आफ्नो स्वार्थ पूर्ति हुन्जेल सबै आफ्ना हुन्, स्वार्थ पूर्ति नभएको बखत कोही पनि आफ्नो हुँदैन। कोही पनि, न पति हुन्छ, न पत्नी हुन्छ, न छोराछोरी हुन्छ, न माता पिता पनि हुन्छ, कोही पनि आफ्नो हुँदैन। कोही स्वार्थको सम्बन्ध हो। अहिले डिभोर्स भन्छन्, के भन्छन् होइन, बिहा गरेपछि छोराछोरी टाढिन्छन्, छोरा बुहारी टाढिन्छन्, के हुन्छन्, कसैको कसैको के हुन्छ, अनेक खालको चाहिँ प्रपञ्चहरू छ नि संसार। छोराछोरी पनि टाढा हुन्छन्, पति पत्नीमै चाहिँ मनमुटाव हुन्छ। यावत यो के कुराले हुन्छ त भन्दा स्वार्थले। जहाँ प्रेम हुँदैन, जहाँ सद्भाव हुँदैन, सेवा हुँदैन, जहाँ सत्सङ्ग भक्ति हुँदैन भने त्यहाँ हरेक सम्बन्धहरू चाहिँ अत्यन्तै कमजोर हुन्छन्, स्वार्थै स्वार्थले गुम्सिरहेका हुन्छन्। यही कुराको चित्रण हो। कंसलाई पनि त्यही भयो। अब आफ्नै बहिनीसँग डर भयो, आफ्नै भान्जाहरूसँग डर भयो र वध गर्न थाल्यो। यसरी कंसले यो जान्दथ्यो कि म पहिले कालनेमी असुर थिएँ। एउटा कुरो के जान्न पर्यो भने हामीले भविष्य जान्यौँ भने र पहिला पूर्व आफ्नो विगत पनि जान्यौँ भने हामी झन् बढी खतरा मान्छे हुन्छौँ, झन् डर लाग्दो। कंसले यो सारा हत्या किन गर्यो? भविष्यको कुरा जान्नाले। त्यो भएर यो भविष्यवाणी गर्ने ज्योतिषीको धेरै भर पर्न हुँदैन। उहाँले भविष्यवाणी गरिदिनुहुन्छ अनि मान्छे सशङ्कित हुन्छ, के होला कसो होला भन्ने हुन्छ, यसो भनेको छ उसो भनेको छ भन्यो, अनि कसैलाई शत्रु बनायो, कसैलाई मित्र बनायो, डरै डरमा बाँच्यो, जीवन प्रताडित हुन्छ। त्यही भएर विगतलाई जान्नु र भविष्यलाई जान्नु त्यसले पनि मान्छेलाई चाहिँ दुर्गतिमा लैजान्छ। बरु वर्तमानमा आफ्नो कर्तव्यको पालना गर्नु र ढुक्क रहनु, कुनै पनि खालको आग्रह र पूर्वाग्रह नगर्नु, त्यो श्रेयस्कर हुन्छ। कंसले भविष्य जान्नाले र विगतको आफ्नो आसुरी प्रवृत्तिलाई पनि जान्नाले यस्तो भयो। कंसले जान्दथ्यो कि म पहिला कालनेमी नामको असुर थिएँ र विष्णुले नै मलाई मार्नु भएको थियो। उसले आफ्नो शत्रु विष्णुलाई आफ्नो शत्रु बनाइसकेको थियो। पहिला कालनेमी नामको राक्षस कहिले थियो? रामायण कालमा लक्ष्मण बेहोस हुँदा सञ्जीवनी बुटी लिन हनुमानजी जाँदाखेरि बाटोमा कालनेमी राक्षसले ब्राह्मणको रूप लिएर, ऋषिको रूप लिएर हनुमानलाई अल्झाएर वध गर्न खोजेको थियो। हनुमानले पनि चिन्नुभयो, उसले त म गुरु हुँ, म एकदमै वैद्य हुँ, गुरु हुँ भनेर हनुमानलाई त्यहाँ फसाउन खोजेको थियो, हनुमानले चिनेर त्यहीँ वध गरिदिनु भयो। त्यो प्रसङ्ग पनि आउँछ कालनेमी। त्यो विष्णुद्वारा नै ऊ मरेको थियो। यसैले उसले यदुवंशीहरूलाई घोर विरोधी ठान्यो। कंस ज्यादै बलवान थियो। उसले यदु, भोज तथा अन्धक वंशका अधिनायक आफ्ना पिता उग्रसेनलाई कैद गर्यो। आफ्नो पितालाई पनि कैद गर्यो। कतिसम्म मूर्ख थियो, पितालाई पनि कैद गर्यो, उग्रसेनलाई पनि। अनि र सुरसेन देशको राज्य ऊ स्वयं आफूले गर्न लाग्यो। कतिसम्म चाहिँ ऊ अधर्मी थियो कि पितालाई पनि कैद गर्न तत्पर भयो। यस्तो खालको चाहिँ कंसको मति थियो र उसले धेरै अशान्ति र अत्याचार फैलाएको थियो। कंसलाई वध गर्नु पनि भगवान कृष्णको अवतार हुनुको एउटा कारण थियो। अरू कारण धेरै छन्। महाभारतको युद्ध हुनै बाँकी छ, वृन्दावनमा लीला गर्न बाँकी नै छ, धेरै कुराहरू छन् त्यहाँ। कृष्ण अवतार भनेको पूर्ण अवतार हो, एउटा मात्रै कारण र प्रयोजन छैन। कृष्ण अवतारको धेरै कारण छ। गीता ज्ञान दिनु छ, भागवतको लीला रच्नु छ, हैन, धेरै धेरै असुरहरूलाई वध गर्नु छ, धेरैको कल्याण गर्नु छ। भगवान श्रीकृष्ण पूर्ण अवतार, साक्षात् अवतारी परमपुरुष भएको हुनाले उहाँका लीलाहरू धेरै छन्, जो हामी क्रमैसँग अब सुन्दै जानेछौँ, पढ्दै जानेछौँ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे श्रीकृष्णावतारोपक्रमे प्रथमोऽध्यायः। श्री कृष्णचन्द्र भगवान को जय। श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिभे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। जय श्री कृष्ण। सबैलाई धेरै धेरै धन्यवाद। यो लामो अध्याय, दशम स्कन्धको प्रथम अध्याय अत्यन्तै धैर्यताको साथ आनन्दसँग सबैले श्रवण गर्नुभयो। सम्पूर्ण भक्त चरण कमलमा मेरो हार्दिक प्रणाम, नमो नमः। अब भजन श्रवण गरौँ। ल पमनारायण दाजु, भजन सुरु गर्नु होला।
आज तरबार घुमायो भन्ने भजन भन्न पाए हुन्थ्यो।
हुन्छ हुन्छ।
हजुर।
ल भजन हजुर।
हरि ओम। श्री कृष्ण चन्द्र भगवान को जय। कृष्ण भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर। फुल चढाउँ भने भमराको जुठो, भमराले छाडिदियो फुल आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर। फल चढाउँ भने चराको जुठो, चराले छाडिदियो फुल आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। जय श्री राधे। यति नै।
जय श्री राधे, जय श्री राधे। बहुत मिठो भजन, धन्यवाद। बोधनाथ दाजु।
हजुर।
ल।
हरिओम।
हरिओम।
घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। वासुदेव देवकीलाई ल्यायो रथमा राखी, भन्न लागे त्यो कंसले नराखेर बाँकी। घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ। घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। त्यस्तो बाणी सुन्न साथ कंस चकित भयो, त्यस्तो बाणी सुन्न साथ कंस चकित भयो। भम्मरको तरबारदेखि देवकी छेउ गयो। घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, तरबार घुमायो। हरे कृष्ण।
हरे कृष्ण, जय हो, सुन्दर। ल गोपी गुरुदेव, अब हजुरको पालो। लक्ष्मी माताजी, गोपी गुरुदेव, ल।
राधे।
राधे राधे।
हे कैलाशका शिवजी अयोध्याका राम, कैलाशका शिवजी अयोध्याका राम, गोकुलका कृष्णजी साक्षात् भगवान। कैलाशका शिवजी अयोध्याका राम, कैलाशका शिवजी अयोध्याका राम, गोकुलका कृष्णजी साक्षात् भगवान, गोकुलका कृष्णजी साक्षात् भगवान। रामकै नामले, रामकै नामले सारा संसार चिनाउँछ पुण्य कामले। रामकै नामले, रामकै नामले सारा संसार चिनाउँछ पुण्य कामले। रामलाई नभुल, श्यामलाई नभुल, जन्मदाको कबुल, रामलाई नभुल, रामलाई नभुल, रामलाई नभुल, जन्मदाको कबुल, श्यामलाई नभुल। संसार सपना, संसार सपना, सपनामा भए नि राम राम जपना। संसार सपना, संसार सपना, सपनामा भए नि राम राम जपना। भगवान भगवानकै नाम, भगवानकै नाम जप्दै जप्दै स्वर्ग जाम, भगवानकै नाम, भगवानकै नाम, भगवानकै नाम जप्दा जप्दै स्वर्ग जाउँ, भगवानकै नाम। रामकै संसार रामकै भजन गाउँला, जहाँ लान्छ करिमले उतै हामी जाउँला। रामकै संसार रामकै भजन गाउँला, जहाँ लान्छ करिमले उतै हामी जाउँला, जहाँ लान्छ करिमले उतै हामी जाउँला। जय श्री राधे शम्भु।
श्री राधे।
जय हो, जय हो, सुन्दर। ल, अब हामी अन्तिम अन्तिममा छौँ। एउटा राधे गोविन्दाको भजन हिन्दीमा मैले गाइहालेँ। श्री राधे गोविन्दा मन भजले हरि का प्यारा नाम है, गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। मोर मुकुट सिर गल बनमाला केसर तिलक लगाए, वृंदावन की कुंज गलिन में सबको नाच नचाए। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। यमुना किनारे धेनु चरावे माधव मदन मुरारी, मधुर मुरलिया जब ही बजावे हर ले सुध बुध सारी। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। गिरधर नागर कहती मीरा शूर को श्यामल भाया, तुक्का राम ओ नामदेव ने विठ्ठल विठ्ठल गाया। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। राधा शक्ति बिना न कोई श्यामल दर्शन पावे, आराधन कर राधे राधे कान्हा भागे आवे। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। नरसिंह ने खड़ताल बजा के सांवरिया को रिझाया, शबरी ने अपने हाथों से प्रभु को बेर खिलाया। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। सिमरन का रस जिसको आया वो ही जाने मन में, निराकार साकार होत रे भक्तों के आंगन में। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। श्याम सलोना कुंज बिहारी नटवर लीलाधारी, अंतरवासी हरि अविनाशी लागे शरण तिहारी। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। नंदलाला हरि का प्यारा नाम है। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। श्री राधा गोविंद भगवान को
जय हो।
जय श्री राधे।
जय।
ल अब समापनै गरौँ। गीता बहिनी आउनु भएको छ। ल गीता बहिनी समापन गर्नु होला, एउटा भजन सहित, एउटा भजन गाएर समापन गर्नु होला सचिवज्यू। हरे कृष्ण।
हजुर, हरे कृष्ण। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन।
हरे कृष्ण।
भजन नानीले भन्छु भनिछन् आज, सानो मेरो साटो।
ल भिडियो अन गर नानु, भिडियो अन गरेर गाउ त ल।
गीताजी।
ल।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। ल।
हरि बोल हरि बोल, झुटो माया जानी, दुई दिनको जिन्दगानी कलकलाको पानी, दुई दिनको जिन्दगानी कलकलाको पानी। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै
आयौँ एक्लै जान्छौँ,
लानु केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही छैन।
माता पिता सुत बन्धु दुई दिनको मेला, माता पिता सुत बन्धु दुई दिनको मेला, आखिरमा पर्नु पर्छ यमराजको फेला, आखिरमा पर्नु पर्छ यमराजको फेला। भगवानको दर्शन गर्ने आँखाको हो काम, भगवानको दर्शन गर्ने आँखाको हो काम, शरीर भो कर्म गर्ने मुखले राम राम, शरीर भो कर्म गर्ने मुखले राम राम। धन दौलत छुटी जान्छ केही जान्न साथमा, धन दौलत छुटी जान्छ केही जान्न साथमा। पाप धर्म मात्रै जान्छ जीवात्माको साथमा। पाप र धर्म मात्रै जान्छ जीवात्माको साथमा। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। कानले हरि कथा, मनले गर्नु ध्यान। ईश्वर चिनौ, आत्मा चिनौ, चिनौ सबै प्राणी। ईश्वर चिनौ, आत्मा चिनौ, चिनौ सबै प्राणी। ईश्वरको भक्ति गरौँ, झुटो संसार जानी।
ईश्वरको
भक्ति गरौँ, झुटो संसार जानी। माता जान, पिता जान, गीता जान पहिले। माता जान, पिता जान, गीता जान पहिले। हरि ध्यान ब्रह्म ज्ञान जगतभरि पहिले। हरि ध्यान ब्रह्म ज्ञान जगतभरि पहिले। हरे कृष्ण।
जय श्री राधे नानु, धन्यवाद।
हरे कृष्ण।
जय श्री कृष्ण। सानो मान्छे।
बहुत मिठो मधुरो। नानुलाई धेरै धेरै शुभ आशीर्वाद। यति मिठो भजन गाइन् अदिति पौडेल नानुलाई। राधे राधे। ल हुन्छ, अब समापन गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम शान्तिः। जय श्री राधे। शुभरात्रि सबैको, जय होस्, मङ्गल होस्। हर हर महादेव शम्भु।
श्री कृष्णार्पणमस्तु।
कृष्णार्पणमस्तु। शुभम भवतु।
कल्याणमस्तु।